सिनेमाको जिन्दगी बाँच्दाखेरि र यो हकिकतमा चाहिँ यो संसारलाई घुमेर हेर्दाखेरि कस्तो भिन्नता हुँदो रहेछ दाइ?
त्यतिखेर मलाई जति पनि सिनेमाहरू मैले गर्ने मौका पाएँ त्यसको कन्टेन्टहरू यति राम्रा थिए कि आजसम्म पनि त्यसको ब्याज खाइरहेको छु मैले।
नेपालमा त्यति बेला चलचित्रमाहरूमा सङ्कट आउनु र पलायन हुनुपर्ने बाध्यता हुनु स्थिति त्यो कसरी आयो जस्तो लाग्छ दाइ?
यसको प्रत्यक्ष अप्रत्यक्ष दुवैमा देशको पोलिटिकल कन्डिसनले हामीलाई धेरै फरक पार्छ। अब जतिखेर म गएको थिएँ त्यतिखेर माओवादी आन्दोलनको सुरुवात थियो र हामीहरूलाई अलिकति उहाँहरूले कुन नजरले हेर्नुहुन्थ्यो भने यिनीहरू सिनेमामा काम गर्ने मान्छे हुन्, यिनीहरूले त भयङ्कर पैसा कमाउँछन् र यिनीहरूसँग चाहिँ नि हामीले डोनेसन माग्नुपर्छ। अनि त्यसपछि च्यालेन्ज उहाँहरूको थ्रिटेन के आउँथ्यो भने ए तपाईँको छोरा फल्ना स्कुलमा पढ्छ होइन?
त्यो सामाजिक छवि बाँचेको मान्छेलाई त्यो व्यस्त सहरले बाँध्न सक्यो।
हजुर,
त्यो 90को दशकमा जुन एउटा पत्रिकामा फोटो आएको भरमा चाहिँ रातारात सेलिब्रेटी चाहिँ कहाँदेखि कहाँ पुग्ने हुन्थ्यो नि त।
हो हो।
त्यो समयदेखि अहिले यो सोसल मिडियाको एरामा आइपुग्दाखेरि के भिन्नता पाउनुहुन्छ?
अहिले हामी आफै अलिक सस्तो भएका छौँ। उसले मलाई यस्तरी हेऱ्यो यस्तरी हेऱ्यो हेरेको हेरे हेरेको हेरे गर्यो। अनि मलाई के फिल भयो यो मान्छेलाई के भन्न मन लागेको छ मलाई। अनि मैले भाइ आउनुहोस् भनेर बोलाएँ। यो थरथर थरथर काम्दै आएन। अनि तपाईँलाई केही भन्नु छ मसँग भनेर मैले सोधेँ। अनि सर म तपाईँलाई एकचोटि छुँ भने कि, अनि मैले छुनुहोस् भने। अनि उसले यसरी ठ्याक्क अहिले पनि मलाई बुझबमै हुन्छ, यसरी हात लगाएर तपाईँ पनि हामी जस्तै मान्छे त रहेछ नि।
सोसल मिडियाले मान्छेलाई एकदम छिटो जजमेन्ट गर्ने बनाइदियो।
यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिदाउँ। अनि चाहिँ नि भारतीय पुलिसहरूको ड्रेस लगाएर हाम्रो योगी नरेन्द्रनाथको चाहिँ नि स्लोगन गाउन तँलाई लाज लाग्दैन भनेर विदेशी दलाल, भारतीय दलाल यताउता सबै आयो। मलाई कति पीडा भयो भने नि उहाँहरूले गाली गर्नुभएको कुरामा होइन कि हाम्रो कमेन्ट गर्ने मान्छेहरूको बौद्धिकता कहाँ रहेछ त।
तपाईँ कति वरिष्ठ कलाकार हुनुहुन्छ भन्ने कुरा कसैले हेक्का नै गर्दैन क्या।
हजुर,
एक त सिनेमा आफैमा नाटक हो, प्रचार गर्ने शैली त्योभन्दा झन् ठुलो नाटक बन्यो।
हो प्रड्युसरहरूलाई सिनेमा बनाउनुभन्दा पनि सिनेमा चलाउनु गाह्रो छ अहिले। त्यसको ग्यारेन्टी के छ त? त्यो 50 लाख दिएको हिरोले तपाईँको पैसा रिटर्न गराउँछ भने ग्यारेन्टी केही छ? 5,000 पनि आउँदैन कुनै कुनै फिल्मबाट त्यो 50 लाख लिएको हिरोको रिटर्न।
यही सँगै अब तपाईँकै क्यारेक्टरकै पनि कुरा गरौँ। जस्तै अब हामीले सुरुवातदेखि नै तपाईँलाई जुन एउटा सामाजिक फिल्महरू, पारिवारिक फिल्महरू त्यसमा देखिरहेको, अहिले पनि त्यो कुरा कन्टिन्यू देख्छौँ कि।
हो,
मलाई जहाँसम्म लाग्छ तपाईँ जुन एउटा वरिष्ठता हासिल गर्नुभएको छ जुन अभिनयमा, तपाईँसँग त्योभन्दा बाहेकका चिजहरू लिनका लागि किन निर्माता निर्देशकहरू अहिले पनि हिचकिचाइरहेको छन् र तपाईँलाई किन त्योभन्दा फरक विधामा हामीले देख्न पाइरहेका छैनौँ दाइ? काठमाडौँमा जति जति सुविधाहरू छन् त्यसको मिनी भर्सनसम्म चाहिँ पोखरामा राख्न सकियो भने यसलाई चलचित्रको एउटा हब बनाउन त सकिन्छ होला नि।
एकदम एकदम। अनि यो जति प्राकृतिक सौन्दर्यता त यो देशमा कोही पनि छैन।
जस्तै अस्ति तपाईँले एउटा कुरा मेन्सन गर्नुभएको थियो कि पोखराको जतापट्टि क्यामेरा फर्काए पनि यो स्टुडियो हो, तर यो चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ
स्टुडियो। अनि यति भौगोलिक त्यो विविधता छ नि, यसो यतापट्टि क्यामेरा उत्तरतिर फर्काए हिमाल हिमाल।
जीवनमा सबैभन्दा कठिन लागेको समय कस्तो थियो दाइ?
कठिन समय चाहिँ नि मेरो।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो अड्डामा। हाम्रो अड्डाको अर्को एक एपिसोड लिएर फेरि उपस्थित भएका छौँ। आजको एपिसोड अलिकति फरक परिवेशलाई सम्झन चाहन्छौँ हामी। त्यो 90को दशकको गोल्डन एरा, जहाँ नेपाली सिनेमाले एउटा दबदबा जमाइरहेको थियो। हामी अझ विशेष गरी हिन्दी सिनेमामा रमाइरहेका मान्छेहरूलाई चाहिँ नेपाली सिनेमाले ब्याक टु ब्याक त्यसलाई पेल्दै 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 गएर चाहिँ नेपाली सिनेमाले आफ्नो एकछत्र बजार बनाइरहेको समयलाई सम्झन खोजिरहेका छौँ र त्यो सँगै अहिलेको समयसम्म पनि नेपाली सिनेमामा के कस्तो भइरहेको छ, कस्तो छ नेपाली सिनेमाको अहिलेको बजार के हो र हिजोको बजार के थियो, अझै विशेष भन्नुपर्दा नेपाली चलचित्रमा जब एउटा पारिवारिक, विशुद्ध पारिवारिक फिल्महरू जब बन्थे त्यति बेलाको पात्र एकदमै प्रिय पात्र, सर्वाधिक रुचाइएका व्यक्ति आदरणीय एकदम अग्रज कलाकार आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आजको हामी विशेष यो एपिसोडलाई तयार गर्ने कोसिस गरेका छौँ र उहाँसँग रहेर कुराहरू गर्नेछौँ। 90को दशकमा उहाँले यति हिट फिल्महरू गर्नुभयो कि जहाँसम्म लाग्छ त्यो समयमा चलचित्र नहेर्ने व्यक्तिहरू सायदै हुनुहुन्थ्यो होला उहाँको। र त्योभन्दा पछाडि पनि अहिले नयाँ पुस्ताले पनि बिस्तारै उहाँलाई चाहिँ यति मजाले माया गरेको छ। विशेष यो माया गर्नुको एउटै कारण के हो, उहाँको अभिनय क्षमता र विशेष गरी पारिवारिक फिल्म नै उहाँको विशेष ब्याकग्राउन्ड रहन्छ जस्तो लाग्छ मलाई। अन्य कुरा त अब एपिसोडमा कुरा गर्दै जाँदाखेरि थाहा हुँदै जान्छ, सबै कुराहरू हुन्छ। आदरणीय व्यक्तित्व, नेपाली सिनेमा जगतका हस्ती, एकदम हामीले सम्मान गर्नुपर्ने दाई, आदरणीय दाई सरोज खनाल आजको एपिसोडमा हामीसँग हुनुहुन्छ। दाइलाई हामी स्वागत गर्न चाहन्छौँ आजको एपिसोडमा र आजको यस हाम्रो अड्डाको यस एपिसोडमा दाइलाई हामी आमन्त्रण गरेर एकदम खुसी छौँ। म एकदमै खुसी छु, किनकि दाईको बारेमा जुन कुरा सुनेर म हुर्किएको थिएँ, आज दाईसँग साक्षात्कार भएर कुरा गर्न पाउँदा मलाई एकदम गौरव महसुस भएको छ र गौरवका साथ दाईलाई मैले स्वागत गर्दछु। दाई नमस्कार,
Thank you Bhupenji, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
कस्तो छ दिनचर्या, के कसो भइरहेको छ?
अहिले गत महिना चाहिँ नि म एकदमै प्याक सेड्युलमा काम गरेको थिएँ, घरै बस्न पाएको पनि थिइनँ। अनि अहिले चाहिँ अलिकति ब्रेक भएपछि फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भनेर अहिले हामी बुढाबुढी घुम्न निस्किएका छौँ। यो घुम्ने क्रममा अलिकति यहाँ पारिवारिक फङ्सनहरू पनि थियो पोखरामा, मेरो दिदीको अनि छोरीको, अनि त्यो पनि भ्याउँ। अनि पोखरा फेरि एकचोटि अझै नजिकबाट, किनभने मलाई पोखरा नेपालमै सबभन्दा मनपर्ने ठाउँ हो। त्यसले गर्दाखेरि म नेपालमा कहीँ घुम्ने भन्ने बित्तिकै पोखरा मेरो फर्स्ट प्रायोरिटीमा पर्छ। अहिले चाहिँ नि घुमाइ नै भइरहेछ।
पोखरा त तपाईँको करियरको सायद मैले अब तपाईँले अलिकति जान्ने बुझेँ जति अनुसारले तपाईँको करियरको पहिलो क्यामेरा फेसिङ
हजुर, एकदम।
क्यामेरा,
विजय पराजय मेरो पहिलो फिल्म, त्यसको सुटिङ हामीले मुहुर्त सर्ट चाहिँ काठमाडौँमा गऱ्यौँ।
हजुर हजुर,
त्यसपछिको बाँकी चाहिँ नि मेरो सर्टहरू धरान, पोखरा नै हो। र त्यति बेला बनेका मेरा चलचित्रहरू कुनै पनि चलचित्र पोखरामा सुटिङ नगरेको छैन होला जस्तो लाग्छ मलाई। किनभने यो हामी त्यतिखेर सुटिङ भन्ने बित्तिकै त्यो सिनेमामा कहीँ न कहीँ पोखरालाई चाहिँ नि समेटिहाल्थ्यो। इभन गीत मात्रै एउटा खिच्नु भए पनि हामी यहाँ आउँथ्यौँ। त्यसले गर्दाखेरि पोखरासँगको त एकदमै गहिरो, मैले देखेको त्यो बेलाको पोखरा धेरै कम मान्छेले देख्नु भएको छ होला मलाई।
थोरै वर्णन गर्नु पऱ्यो दाइ यसलाई चाहिँ।
हजुर, अब त्यतिखेर त यति सुन्दर थियो नि, अहिले त अब संसारै कङ्क्रिट हुँदै गइरहेछ।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो पोखरालाई मात्रै दोष दिने कुरा आउँदैन। यो विकास सँगसँगै विनाश पनि सँगसँगै आउँछ भन्ने एउटा कथन छ कि, त्यही नै होला। अब यहाँको ब्युटी अलिकति कम हराउँदै गएको छ। जुन पहिलाको ब्युटी थियो पोखराको, फेवातालको पानीहरू सम्झिन्छु म, हाम्रो माछापुच्छ्रे, त्यो हिमाली रेन्जहरू, त्यो हिमालहरू कस्तो देखिन्थे। तपाईँको कुनै पनि डाँडाबाट पोखरा हेर्दाखेरि घर गर्न सकिन्थ्यो। अहिले अब पल्युसनले गर्दाखेरि त्यो सबै कुराहरू बिस्तारै
अन्त घरै देखिँदैन पोल्युसनले।
देखिँदैन। हजुर,
कस्तो हुँदो रहेछ एउटा सिनेमामा बाँच्दाखेरि, सिनेमाको जिन्दगी बाँच्दाखेरि र यो हकिकतमा चाहिँ यो संसारलाई घुमेर हेर्दाखेरि कस्तो भिन्नता हुँदो रहेछ दाइ?
यो सिनेमा भन्ने कुरा चाहिँ नि कस्तो भने डिसबिलिभ चिजलाई हामीले दर्शकहरूलाई बिलिभ दिलाउने हो, होइन? त्यसले गर्दाखेरि त्यो पाटो चाहिँ नि एकदम फरकै हो। र एउटा साधारण नागरिक भएर घुम्नुको मजाको पाटो भिन्दै हुन्छ, किनभने त्यो एउटा चरित्र बाँच्या हुन्छौँ हामीले। जुन कुरा चाहिँ नि एउटा सर्टेन टाइमको लागि त्यो चरित्रमा बाँचिन्छ, त्यसलाई निर्वाह गरिन्छ, त्यसपछि फेरि निस्केर हामी जे हौँ त्यो भइन्छ। त्यसले गर्दाखेरि यसमा धेरै नै भिन्नता छ, धेरै नै भिन्नता छ।
यति हो कि अब गरेको चरित्रमाथि न्याय गर्न सक्यो भनेदेखि दर्शकहरूले हामीलाई रुचाउनु पनि हुन्छ। त्यही क्रममा लागि पऱ्यो। अघि तपाईँले भन्नुभयो सामाजिक चलचित्र मेरो इन्ट्रोडक्सनमा, त्यतिखेर मलाई जति पनि सिनेमाहरू मैले गर्ने मौका पाएँ त्यसको कन्टेन्टहरू यति राम्रा थिए कि आजसम्म पनि त्यसको ब्याज खाइरहेको छु मैले, होइन? किनभने बिचमा म धेरै बेर हराएँ, सम्भवतः मलाई धेरै मान्छेहरूले बिर्सिसक्नुभयो होला जस्तो लाग्थ्यो मलाई। तर त्यो त्यतिखेर यति राम्रो काम गर्ने मौका पाएको रहेछु मैले, त्यसको सम्झना अहिलेसम्म दर्शकहरूले राख्नुहुन्छ।
सामाजिक चलचित्रहरूले अहिले जुन बाँच्नु आधार जति छ, जुन अहिले जुन सामाजिक छवि तपाईँको छ त्यसलाई चाहिँ जे होस् अहिलेसम्म बचाइरहेको छ।
हजुर हजुर,
दाइलाई मैले एउटा चाहिँ मलाई मेरो व्यक्तिगत कुरा है दाइ यसमा है, मैले चाहिँ दाइलाई जानेको बुझेको जब 90को दशकमा तपाईँ जुन तरिकाले चलचित्रमा आइरहनु भएको थियो सायद म भर्खर भर्खर जन्मिएको थिएँ होला होइन।
हजुर हजुर,
अनि त्यो समयमा तपाईँले गरेका चलचित्रहरू सबै चिजहरू म जब अलिक बुझ्ने हुँदै गएँ, मेरो लागि चाहिँ सिनेमा घर पहुँचको नजिक थिएन त्यो समयमा, किनकि सानै थिएँ, विद्यार्थी थिएँ, पढ्दै थिएँ। अब पढ्ने मान्छेलाई सिनेमा देखाउने भन्ने त्यति बेला प्रचलन छँदै थिएन।
त्यो थिएन।
अनि अलि पछाडि जब अलिकति पछाडि अब हामीले मैले सुनेको राजेश हमाल, भुवन केसी, अरू अरू नामहरू सुनिरहेको हो, बिचमा होइन उहाँहरूभन्दा त सरोज खनाल हो नि भनेर अग्रज जस्तै मेरै बाबा आमाहरू सबले भनिरहेको सुनिरहेको मैले होइन।
हजुर
जुन तपाईँले अहिले इङ्कित गरिरहनु भएको समय छ, जुन बिचमा म बाहिर थिएँ भन्ने जुन कुरा थियो, त्यो समयमा म बुझ्ने हुँदा तपाईँ सायद बाहिर भइसक्नु भएको थियो।
हजुर, बाहिर।
त्यो समय जुन अब नेपाली चलचित्रका धेरै व्यक्तिहरू चाहिँ बाहिर जानुभयो, हुन त तपाईँलाई धेरैले यो प्रश्न सोधि नै रहेको हुन्छन् होला होइन, तर मेरो फरक पर्सेप्सन के हो भने नेपालमा त्यति बेला चलचित्रमाहरूमा सङ्कट आउनु र पलायन हुनुपर्ने बाध्यता हुनु स्थिति त्यो कसरी आयो जस्तो लाग्छ दाइ?
हजुर, हेर्नुहोस्, अब कलाकार होस् अथवा देशको आम नागरिक होस्, यसको प्रत्यक्ष अप्रत्यक्ष दुवैमा देशको पोलिटिकल कन्डिसनले हामीलाई धेरै फरक पार्छ, होइन? अब जतिखेर म गएको थिएँ त्यतिखेर माओवादी आन्दोलनको सुरुवात थियो र हामीहरूलाई अलिकति उहाँहरूले कुन नजरले हेर्नुहुन्थ्यो भने यिनीहरू सिनेमामा काम गर्ने मान्छे हुन्, यिनीहरूले त भयङ्कर पैसा कमाउँछन्, होइन? र यिनीहरूसँग चाहिँ नि हामीले डोनेसन माग्नुपर्छ। अनि डोनेसन माग्ने क्रममा चाहिँ नि कस्तो भने अब हाम्रो समस्या हामीलाई नै थाहा थियो। अनि त्यति बेलाको नेपाली सिनेमाको बजार, हामीलाई दिने पारिश्रमिक वर्षमा मैले सुरु गर्दाखेरि वर्षमा 3-4वटा सिनेमा बन्थे नेपालमा। त्यसमा कुन सिनेमा मेरो भागमा पर्छ भन्ने कुनै ग्यारेन्टी थिएन, पर्छ कि पर्दैन, एक वर्षभरि कामै नगरे पनि बस्नुपर्ने थियो।
टुङ्गो छैन।
अब त्यो बेलामा उहाँहरूले चाहिँ नि अब फोन गर्ने, ल हामीलाई यति डोनेसन दिनुहोस् भने अलिकति अब होइन हजुर मेरो त यस्तो छ समस्या, म काठमाडौँमा डेरामा बस्छु, अब मैले फेरि बिचमा मेरो घरको म के पनि लिन्न के पनि खान्न भनेर आफै सङ्घर्ष गर्छु भनेर बसेको काठमाडौँमा। त्यस्तो मान्छेलाई अब परिवार पाल्न पऱ्यो, डेरा भाडा यताउता गर्दाखेरि मसँग खासै पैसा बच्थेनन्। अब मैले त्यसरी उहाँहरूलाई डोनेसन दिन सक्ने स्थितिमा थिइनँ। अनि त्यसपछि च्यालेन्ज उहाँहरूको थ्रेटन के आउँथ्यो भने, ए तपाईँको छोरा फल्ना स्कुलमा पढ्छ होइन भनेको मतलब त बुझिहाल्नुभयो होइन।
बुझ्ने बुझ्ने।
त्यसले गर्दाखेरि अलिकति अब यो स्थिति ठिक छैन यो मुलुकमा, कमसेकम आफू पछिको उसलाई अलिकति सेभ गर्ने हो भनेदेखि भन्ने क्रममा म बस्छु नै भनेर चाहिँ गएको होइन। यो समय अलिकति चाहिँ नि ठिक छैन, म बाहिर बस्छु घुम्छु, संसारभरि सबैले चिनिहाल्नुहुन्थ्यो। कार्यक्रम सांस्कृतिक कार्यक्रम गर्न भनेर गएको हो। देशमा झन् झन् स्थिति बिग्रिँदै गयो, आफूलाई अलिकति उतापट्टि बच्चाहरू पनि लिएर गएँ। संसारको सबभन्दा विकसित राष्ट्रमा तिमीहरूलाई लिएर आइदिएको छु, ल गरी खाऊ भनेर छोडेर हिँड्ने कुरा पनि आएन। अनि हुर्काउँदा हुर्काउँदै समय कतिखेर बित्यो थाहै भएन।
कति वर्ष बस्नु?
17 वर्ष
17 वर्ष।
बसेँ। तर अनेस्टली भन्नुपर्दाखेरि 17 वर्ष मेरो शरीर चाहिँ बस्या हो अमेरिकामा।
तर मेरो मन, मेरो सोच सधैँ यतैपट्टि हुन्थ्यो।
त्यो सामाजिक छवि बाँचेको मान्छेलाई त्यो व्यस्त सहरले बाँध्न सक्यो?
हजुर, खासमा मलाई बाँधेको चाहिँ थिएन अमेरिकाले। सायद बाँधेको भए म अहिले फर्किन्थिनँ। अनि मैले गल्ती गरेँ भन्ने कुरा मलाई जाने बित्तिकै रियलाइज भएको थियो। किनभने जुन छवि मेरो यहाँ थियो, मेरो घरसँगै जोडेको मान्छेले मलाई चिन्थेन अमेरिकामा। अनि त्यतिखेर मैले अमेरिकाको जुन युएसए भनिन्छ नि, त्यो पछि धेरै साथीहरूले त्यसलाई भन्न थाल्नुभयो त्यही कुरालाई। मैले चाहिँ युएसएको युको you, एसको स्टार्ट, एको अगेन, मैले त्यहाँबाट फेरि आफ्नो जीवन जिरोबाट सुरु गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो अब यहाँ घरबाट यसो अनुहार झ्यालबाट निकाल्दाखेरि हाई भन्ने, आशीर्वाद दिने, नमस्कार गर्ने मान्छेको ताती भेटिन्थ्यो। त्यहाँ मैले अघि नै भने, मेरो घरको छेउमा घर जोडेको मान्छेले लगभग 4 वर्षपछि एकदम क्लोज भएपछि मात्र मैले उसलाई भने कि म नेपालको यस्तो मान्छे हो भनेर। होइन, अब कसैले पनि चिन्थेन, हामीले जिरोबाट स्टार्ट गर्नुपर्ने थियो। तर मेरो चाहनाभन्दा पनि त्यो बाध्यता थियो विदेश जानु, देशको कन्डिसनले गर्दाखेरि।
यो मलाई एउटा प्रश्न कहाँनिर बिजाइरहन्छ भने जति पनि त्यो समयमा धेरै कलाकारहरू जानुभयो, तपाईँ मात्र होइन, धेरै व्यक्तिहरूलाई तपाईँलाई जस्तै तेरो बच्चा फलानु पढ्छ अथवा तेरो बाआमा त्यहाँ छन् होला अथवा फलाना यस्तो छ होला भनियो होला होइन, अथवा उहाँहरूलाई साँच्चीकै त्यो उहाँको लोभलाग्दो जीवनशैली देखेर पनि हुनसक्छ, त्यो फरक पाटो भयो।
हजुर, समस्या थियो, हो,
तर जति पनि जानुभयो तपाईँ जस्तै केही त फर्कनु भयो, केहीहरू अझै पनि त्यहीँ हुनुहुन्छ होइन। अब यो परिवर्तन जस्तै परिवर्तनकै कुराहरू भनिरहेका छौँ नि, तपाईँहरूलाई हिजो प्रदेश पठाउने र आज अहिले पनि त यो देशमा त त्यो स्थिति त छैन नि त होइन, जानेको क्रम त टुङ्गिया छैन होइन, ढोका खोलिदिया त हो नि होइन, ढोका खोलिदिए पछाडि को बस्ने को नबस्ने त त्यहाँनिर फरक हो।
स्थिति छ, जानेको क्रम टुङ्गिया छैन। हो,
मलाई मनमा एकदमै प्रश्न लागिरहने आइरहने प्रश्न चाहिँ के हो भने यो क्रम कहिलेसम्म रहन्छ त नि?
यो त मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँको नाउँ चाहिँ ठ्याक्कै बिर्सेँ, कपाल उहाँको एकदम सेतो थियो, जस राम्रो एजेड मान्छे हुनुहुन्थ्यो। उहाँले एउटा कुरा भन्नुभएपछि म एकछिन आत्तिएँ कि त्यो मैले टेलिभिजनमा इन्टरभ्यू हेरेको, टेलिभिजन खोजेर यसो न्युजहरू हेर्छु भन्दै थिएँ। अनि उहाँले 30 वर्षपछि उहाँले भनेको शब्द यही हो, 30 वर्षपछि नेपाल देश र नेपाली नागरिक भन्ने कुरा हुँदैन यो देशमा भनेर भन्नुभयो। किनभने अहिले हामी जति पनि छौँ, अब हाम्रो उमेर कस्तो भने 50को हाराहारीमा छ। मान्छेको आयु, औसत आयु भनेको 75-80 वर्ष। हामी पछिको जेनेरेसन कोही पनि यहाँ नेपालमा छैनन्, सबै विदेश जाने, कोही गइसक्नुभयो, कोही जाने तयारीमा हुनुहुन्छ। जो सबैको टार्गेट त्यही नै छ, विदेश जाने। भनेपछि नेपालमा को रहन्छ त भन्दा हामी रहन्छौँ र हाम्रो आयु यति वर्ष, र लक्कीली बाँचियो भनेदेखि 2-4 वर्ष अझै बाँचिएला। त्यसपछि यो देशमा को रहन्छ त? नागरिक बिनाको देश हुन्छ यो। भनौँ, मलाई एकदमै फिल गर्यो कि त्यो कुराले, त्यो सत्य हुन्छ हो कि नभइदियोस्, तर त्यो हुन्छ कि भन्ने मलाई एकदमै चिन्ता छ। किनभने देशको कन्डिसन दिन प्रतिदिन बिग्रिँदैछ, अन्यलको वातावरण छ। एउटा जुन आम जनता हामीले खोज्ने त के हो त भन्दा घाँस बाँस कपास न हो। यो तिनटै कुराबाट हामीलाई वञ्चित गरिन थाल्यो भनेदेखि त मान्छेले त्यसको अल्टरनेटमा विदेश जानुपर्ने हो कि पलायन हुनुपर्ने हो कि के गर्नुपर्ने हो, किन बाँच्न त पर्यो मान्छेहरूले। त्यसले गर्दाखेरि अब उहाँहरूले अर्को अप्सन सोध्न बाध्य हुनुहुन्छ कि हरेक नेपाली अहिले के गर्ने त भनेर। त्यस कारण यो क्रम चाहिँ नि जतिन्जेलसम्म यही देशमा रोजगारी, यही देशमा पढेका विद्यार्थीहरू यही देशमा आफ्नो ब्रेनको मतलब आफ्नो योग्यताको उपभोग गर्न पाउनुहुन्न, यो क्रम त चलिरहेको छ।
यही प्रसङ्गमा तपाईँको आफ्नै जुन एउटा फार्म चलाइरहनु भएको छ नि, त्यहाँबाट चाहिँ इन्सपायर हुन सकिँदैन?
होइन, धेरै हुनुभएको छ अहिले। विदेशबाट आउने चाहिँ नि सुरु भयो जानुभएको मान्छेहरू।
हजुर।
मैले धेरै अहिले यो युवा उद्यमीहरू भेटेको छु, दाइ हामी तपाईँको कारणले फर्केको भन्नुहुन्छ उहाँहरूले। तपाईँ जस्तो एउटा मतलब कलाकार सेलिब्रिटी भनौँ न, बाटोमा बसेर अन्डा ट्रकमा हाल्नुहुन्छ, मलाई आफ्नो काम गर्न लाज लाग्दैन। अनि कता कताबाट मिडियाहरूले चाहिँ नि लुकेर अब मेरो त्यो गोडाउन जहाँ छ त्यहाँ आएर फोटो खिचेर हालिदिनु हुँदो रहेछ। अब म कहिलेकाहीँ अब हाम्रो हेल्परहरू नभएको बेलामा अरे त्यो अर्डर लिन आउँछन्, म आफै त्यो अन्डाको केस उचालेर गाडीमा हालिदिन्छु। अनि त्यसले गर्दाखेरि यति मान्छे इन्सपायर हुनुभएपछि त्यस्तो मान्छे त गएर त्यस्तो गरेर लागिरहेछ, हामी पनि जाउँ भनेर धेरै अहिले उद्यमीहरू, यङ जेनेरेसनको भाइ बहिनीहरू मैले थुप्रो भेटेको छु। तर जाने क्रम चाहिँ रोक्न सकेका छैन।
त्यही त, यो त एउटा जस्तै अब हुन त अब ढोका खोलिसकेपछि त जाने त जाने नै भइहाल्यो, ढोका बन्द हुने सम्भावना चाहिँ अब चाहिँ आउला होइन। तर यसै क्रममा एउटा चिज अहिले पछिल्लो समय सेलिब्रेटीहरूदेखि लिएर अलिकति समाजमा जान्ने बुझ्ने भएका जति सबै राजनीतिक पार्टीहरूमा लाग्ने क्रम पनि छ होइन। अब दाईलाई यतिको अग्रज मान्छेसँग चाहिँ यो प्रश्न गर्न जायज हुन्छ जस्तो लागेर गर्दैछु दाई।
हजुर,
एउटा कलाकारमा राजनीतिक चेत अथवा चाहिँ एउटा देशप्रतिको चिन्तन के कतिसम्म हुनुपर्छ जस्तो लाग्छ?
चेत त एकदमै हुनुपर्छ, किनभने आफ्टर अल हाम्रो द्वीप हरेक नागरिकको, कलाकार मात्रै होइन, हरेक नागरिकको एकदम प्रत्यक्ष रूपमा हामी गएर ठोकिने राजनीतिसँगै हो। त्यो त राज्यको नीति हो नि त, होइन? यदि त्यो नीति खराब भयो भनेदेखि अनि त्यसको पीडा कसले भोग्ने भन्दाखेरि त हामी आम जनताले नै हो, नागरिकले नै हो।
आम नागरिक।
त्यसले गर्दाखेरि त्योसँग हामीले चाहेर पनि नचाहेर पनि त्यसबाट इन्फ्लुएन्स चाहिँ भइन्छ। अब त्यो कतिसम्म हुने, झन्डै बोकेर हिँड्ने कि, अब यहाँ त अहिले झोले भन्ने चलन छ, झोले बोकेर हिँड्ने हो कि अथवा चुनावै लड्ने हो कि होइन, त्यो चाहिँ नि आफ्नो स्वविवेकमा भर पर्ने कुरा भयो। म चाहिँ नि के भन्छु भने नि, अब सबैले राजनीति गर्नु पर्दैन, गर्ने मान्छेले सही ढङ्गले राजनीति गरिदियो भनेदेखि हामीले चिन्ता गर्नु पर्दैन। अन्त मलाई विदेशको बदख्वाई गर्नु त मन लाग्दैन, उनीहरूको प्रशंसा गर्न मन लाग्दैन। म 17 वर्ष बस्दाखेरि कुनै पनि दिन, अहिले चाहिँ अलिकति उथल पुथल भइरहेछ, कुनै पनि दिन त्यो देशमा मैले नारा जुलुस लगाएको, सरकारको विरोधमा मान्छे सडकमा उत्रेको, ढुङ्गामुढा गरेको, आगजनी गरेको कहिले पनि देखिनँ। कतिखेर चुनाव आयो, कतिखेर गयो, केही थाहा हुन्थेन। त्यो भनेको त्यहाँको राजनीतिले कमसेकम प्रभाव पारिरहेको छैन। एउटा उसको देशको नागरिकलाई चाहिने एउटा मिनिमम क्याटेगोरिजको सामान चिजहरू जति चाहिन्छ जीवन बाँच्न, त्यो सुविधा उनीहरूले दिएका छन्।
सेवा सुविधा।
त्यो भएको हुनाले उनीहरूलाई आवश्यकतै छैन पोलिटिक्समा के भइरहेछ भनेर। अब हाम्रोमा चाहिँ नि हरेक चिजसँग ठोकिनुपर्छ। एउटा सानो काम गर्न जाँदाखेरि तपाईँको चिनेको मान्छे छैन भने त्यही काम 10 दिन लाग्छ, या त घुस खुवाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो पीडा हरेक नागरिकले भोग्नुपर्छ देशको राजनीति खराब भएपछि।
के
त्यसलाई सुधार्न कोही अगाडि बढ्नुपर्छ, कसैले पछाडिबाट ब्याकअप गर्नुपर्छ, आफ्नो ठाउँमा छ। त्यो
अहिले भनेको जस्तै देश बिग्रेकै हो त।
बिग्रिएको छ देश चाहिँ नि, देशको त स्थिति खराब छ।
राजनीतिक कर्म गर्नेले राजनीति गर्ने, कलाकर्मीले कला आफ्नो कला प्रस्तुत गर्ने, रङ्गकर्मीले रङ्गै देखाउने, चलचित्रकर्मीले चलचित्र बनाउने, सबैले आफ्नो कर्म राम्रोसँग गर्ने पर्ने हो खासमा।
हो हो हो, हजुर,
यहाँनिर के भइदियो भने अहिले पपुलिजमको राजनीति चाहिँ अब विश्वभरि फैलाइरहेको छ, नेपाल मात्र होइन, विश्वमा धेरै जसो हाम्रो नेपाल जस्ता मुलुकहरूमा त अझ विशेष देखिन्छ।
हो
पपुलिजममा अलिकति धेरै विश्वास गरिएको पनि छ। त्यसले त भोलि सिनेमा इन्डस्ट्रीलाई पनि त ठुलो असर गर्ला नि। कलाकारहरू सबै छोडेर राजनीति गर्न लागे त कलाकारितामा को बस्ने?
गर्छ नि अब, होइन हो। अनि त्यही मलाई बाटो बाटोमा ठाउँ ठाउँमा तपाईँ पोलिटिक्समा आउने होइन, तपाईँ चाहिँ त्यो अग्रज मान्छेहरू, कलाकारहरू, देश बुझेको मान्छेहरू, संसार घुमेको मान्छेहरू आउनु पऱ्यो भनेर मैले उहाँहरूलाई त्यही नै भन्छु। सबैले राजनीति गर्यो भने अरू काम कसले गर्ने त? खेतीपाती कसले गर्ने, यसरी इन्टरभ्यू कसले लिने, होइन?
अथवा चलचित्रमा एक्टिङ कसले गर्ने, त्यसले सबले लाग्नु पर्दैन, आवश्यक छैन। सही व्यक्ति छानेर सही ठाउँमा पुर्याउन सक्यौँ र तिनीहरूले राम्रो काम गरिदियो भनेदेखि त्यो हामीले गर्नुपर्ने कामै होइन। हेर्नुहोस्, पोलिटिक्स भन्ने कुरा हाम्रो त विधै फरक हो नि। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई सजग गर्ने काम गर्नुहुन्छ। हामी चलचित्र बनाएर त्यसको कन्डिसन, परिस्थिति के गलत भइरहेछ हामी त्योबाट मेसेज दिन्छौँ। हामीले गर्ने त त्यति मात्रै हो। हामीले चाहिँ नि गएर मन्त्रालयमा त्यो मन्त्रीको कुर्सीमै बस्नुपर्छ भन्ने छैन।
जस्तै यो पपुलिजमको समयमा जस्तै अब तपाईँ त्यो 90को दशकमा जुन एउटा पत्रिकामा फोटो आएको भरमा चाहिँ रातारात सेलिब्रेटी चाहिँ कहाँदेखि कहाँ पुग्ने हुन्थ्यो नि त, त्यो समयदेखि अहिले यो सोसल मिडियाको एरामा आइपुग्दाखेरि के भिन्नता पाउनुहुन्छ?
हो, अहिले हामी आफै अलिक सस्तो भएका छौँ, किनभने हामीहरूलाई बढी एक्सपोजर चाहिरहेछ सबैलाई। अनि अब पहिला एउटा सानो इन्सिडेन्ट सुनाउँछु तपाईँलाई म, मैले धेरै ठाउँमा यो सेयर पनि गरेको छु।
प्लिज।
पहिला हामी कलाकारहरूलाई, मैले आफूले फिल्म हेर्दाखेरि पनि जतिखेर म बच्चे थिएँ, त्यो भगवान्को सिनेमा हेर्दाखेरि हलमा फुल अक्षता पैसा सब लिएर गएर त्यो पर्दामा फाल्नुहुन्थ्यो कि, भनेको मतलब एउटा कलाकारलाई त्यो दर्जामा राख्नुहुन्थ्यो। म एकचोटि प्रेमपिण्ड भन्ने फिल्म रिलिज भइसकेको थियो, म पुकार भन्ने सिनेमाको झापामा सुटिङ गर्न गएको थिएँ। अनि निर राजा, म, हामी सबैजना त्यो प्रेमपिण्डको धेरै आर्टिस्टहरू त्यसमा पनि आबद्ध थियौँ। अनि एउटा सो चाहिँ नि हामीहरूले त्यतिखेर बाल्कोनीमाथि first class, second class, third class तल हुन्थ्यो। अनि बाल्कोनीको एउटा एउटा पार्ट चाहिँ नि हामीहरू सबै टेक्निसियन कलाकारहरूले त्यो हामीलाई राखिदिनु भनेर भन्यौँ। अनि हामी हेर्न गयौँ। अनि एकजना भाइ 17-18 वर्षको होला, अहिले पनि उसको सम्झना आउँछ, अनुहारै याद आउँछ मलाई। उसले मलाई यस्तरी हेऱ्यो, यस्तरी हेऱ्यो, हेरेको हेरे हेरेको हेरे गऱ्यो। अनि मलाई के फिल भयो, यो मान्छेलाई के भन्न मन लागेको छ मलाई। अनि मैले भाइ आउनुहोस् भनेर बोलाएँ। यता थरथर थरथर काम्दै आयो नजिक। अनि तपाईँलाई केही भन्नु छ मसँग भनेर मैले सोधेँ। अनि सर म तपाईँलाई एकचोटि छुँ भने कि, अनि मैले छुनुहोस् भने। अनि उसले यसरी ठ्याक्क, अहिले पनि मलाई बुझबमै हुन्छ, यसरी हात लगाएर तपाईँ पनि हामी जस्तै मान्छे त रहेछ नि भन्यो कि। अनि त्यो लेभलमा राख्नुहुन्थ्यो हामीलाई दर्शकहरूले।
क्या मिठो।
कसैको घरहरूमा जाँदाखेरि मतलब यति आदर सत्कार पाइन्थ्यो। अहिले अब हामी त्यहीँबाट हिँडेर आउँछौँ, यसो फर्केर ए त्यो फल्ना कलाकार होइन भन्ने मात्रै रेस्पोन्स हुन्छ। एउटा फोटो खिचिदिउँ नि त भन्ने, त्यो गरेको हामी आफैले हो। हामीले बढी नै एक्सपोज गऱ्यौँ कि त्यो एउटा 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 दूरी चाहिँ नि हामीले कायम गर्नुपर्छ कि उहाँहरूलाई चाहना होस् न हामीलाई भेट्ने, हामीलाई हेर्ने चाहना होस् न। त्यही भएर अब पहिलाको सिनेमाहरू अहिले 51 दिन मनायो भने, ओहो एउटा हलमा 51 दिन मनायो भने कत्रो कत्रो सेलिब्रेसन गरिन्छ। मैले त्यतिखेर 31वटा सिनेमा खेलेर गएको हो, 19वटा सिनेमालाई 100 डेज मनाएको छ। हामी एवार्ड लिन जाँदा जाँदा हैरान हुन्थ्यौँ। अब त्यतिखेर यस्तो सोसल मिडियाहरू पनि थिएनन्, सिर्फ पोस्टर टाँस्ने हो, माइकमा रिक्सामा माइक राखेर ल फल्ना फिल्म चलाएको छ, फल्ना फल्ना हिरोको पोस्टर टाँसेको भरमा
यति दिन मनाउन सफल फिल्म।
मान्छेको चाहिँ नि तपाईँको हलमा पहिरो लाग्थ्यो। अहिले पनि धेरै मान्छेहरू भेट्नुहुन्छ, घाउहरू देखाउनुहुन्छ, ल तपाईँको सिनेमा हेर्न जाँदा त्यो टिकट काट्ने प्वालमा हात छिराउँदाखेरि ताछिएको भनेर। त्यो सबै कुरा अलिकति यो अघि मैले सुरुमा पनि भनेको थिएँ, विकास र विनाशको कुरा। विकास त भयो, अब मान्छेहरूको हात हातमा अहिले सिनेमा हल छ, इन्टरटेनमेन्टको विभिन्न साधनहरू छन्। त्यसले गर्दाखेरि यो गल्ती चाहिँ नि हाम्रो आफ्नै हो। हामी बढी एक्सपोजर खोज्ने चक्करमा हामीले आफैले आफैलाई घाटा लगाएर।
त्यो मात्र नभएर अर्को एउटा प्रसङ्ग पनि के छ भने सोसल मिडियाले मान्छेलाई एकदम छिटो जजमेन्ट गर्ने बनाइदियो।
त्यही त म अस्ति एउटा भिडियो मैले हालेको थिएँ, मैले अहिले एउटा झिङ्गे दाउ भन्ने सिनेमा गरिरहेको छु। त्यो क्रममा त्यो कथा चाहिँ नि लगभग राजा महेन्द्रको बेलाको स्टोरी हो त्यो, हाम्रो भीमनिधि तिवारीले लेख्नु भएको झिङ्गे दाउ भन्ने कथा। अनि त्यति बेलाको पुलिसको वर्दी लगाएर मैले त्यो सिनेमामा एक्टिङ गरेको छु। अनि म पशुपतिमा एक्टिङ, त्यो हाम्रो सिन भइरहेको थियो, अनि त्यहाँ मैले योगी नरेन्द्रनाथको एउटा स्लोगन देखेँ, साह्रै मन पर्यो। अहिलेको ठ्याक्कै त्यो कन्डिसन, देशको कन्डिसन, चुनाव आइरहेको बेला, अनि त्यो मैले कण्ठ पारेर म मेरो भिडियो खिच भनेर मैले आफ्नै फोनबाट खिच्न लगाएँ। अब मेरो उद्देश्य चाहिँ नि यो स्लोगन पढेर सुनेर मान्छेहरूमा केही चेतना आओस् भन्ने हिसाबले मैले त्यो हालेको। अब भ्युज चाहिँ नि कति 2.4 मिलियन कति गएको छ। अब त्यसमा लगभग कति 6.4K चाहिँ नि मलाई गाली मात्रै आएको छ। अनि चाहिँ नि भारतीय पुलिसहरूको ड्रेस लाएर हाम्रो योगी नरेन्द्रनाथको चाहिँ नि स्लोगन गाउन तँलाई लाज लाग्दैन भनेर विदेशी दलाल, भारतीय दलाल यताउता सबै आयो। मलाई कति पीडा भयो भने नि त्यो उहाँहरूले गाली गर्नुभएको कुरामा होइन कि हाम्रो कमेन्ट गर्ने मान्छेहरूको बौद्धिकता कहाँ रहेछ त चेतनाको कुरामा।
चेतनाको स्तर।
किनभने धेरै भएको छैन त्यो ड्रेस गएको नेपालबाट। 46 सालमा जब प्रजातन्त्र आयो त्यसपछि मात्रै हटेको। एवं हाम्रो राजा महाराजाहरूले सबैले त्यही नै लुगा लगाउनुहुन्थ्यो। त्यो इतिहास यसरी छिटै बिर्सेकोमा मलाई चिन्ता लागेको छैन, त्यति मात्रै। मलाई गाली गर्यो भनेर केही फरक पर्दैन, तर हामीले कति छिटो आफ्नो कल्चर, आफ्नो इतिहास बिर्सिन थालेछौँ त। त्यो एउटा गम्भीर समस्या हो हाम्रो देशको एउटा, किनभने हाम्रो पहिचान भनेको कुरा त कुनै पनि राष्ट्रको लागि त्यसको त्यो सार्वभौम ऊ छ नि, त्यो नै हराउँदै गयो भने पनि देश हराइन्छ नि त। अहिले तपाईँले गोली, रकेट, क्षेप्यास्त्र छोड्नु पर्दैन कि कुनै पनि देशलाई ध्वस्त पार्नलाई। त्यहाँको कल्चरमा एट्याक गरिदिनु भयो, त्यहाँको त्यो देशको पहिचानको तत्त्वहरूमा एट्याक गरिदिनु भयो भने त्यो देश त्यसै बिलाएर जान्छ।
मैले यो जोडेको कुरामा एउटा कुरा जोड्दाखेरि चाहिँ एकदम सान्दर्भिक हुन्छ जस्तो लाग्छ कि नेपालको शिक्षा प्रणाली नेपालको अनुसारले नभएर हामीले अन्त्यबाट इन्फ्लुएन्स भएर जुन ल्यायौँ नि, त्यसले गर्दा इतिहास चाँडो बिर्सेको हो।
एकदम एकदम एकदमै त्यही हो।
हामीले हाम्रै इतिहास पढेनौँ।
हो, हामीहरूले पढ्ने सामाजिक शिक्षा
हजुर।
त्यो एकदम एकदमै आवश्यक सब्जेक्ट थियो कि त्यो, होइन? अनि अब त्यो कुराहरू अहिले के पनि छैन। अहिलेको बच्चाहरूलाई उनीहरूलाई थाहा छ गाईले दुध दिन्छ, हामी काउ मिल्क पिउँछौँ भन्ने थाहा छ, तर गाईको स्वरूप कस्तो हुन्छ उनीहरूलाई थाहा छैन। घोडालाई गाई भनिदिन्छन् अहिलेका बच्चाहरूले। त्यो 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 कुरा चाहिँ के भने त्यो सामाजिक शिक्षाको कमी एकदमै छ। संस्कारमा त्यत्तिकै प्रभाव परिरहेछ। ऊ बाबा हेर लौज्यू गर के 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 हामी पढ्थ्यौँ नि त हामी 4-5 क्लासमा, भनेको आफूभन्दा सिनियरलाई हामीले आदर गर्नुपर्छ, ढोक गर्नुपर्छ भन्ने सिकायो हो नि त त्यसले। अहिले अब तपाईँको घरमा कोही तपाईँको आफन्त आउनुभयो भने उहाँ तपाईँ हाम्रो उहाँ काका पर्नुहुन्छ, हेलो हाई भन्छन्, कुनै रेस्पोन्स हुँदैन। त्यो ढोक्ने सोक्ने चलन त गइहाल्यो। त्यसले गर्दाखेरि यो शिक्षा प्रणालीबाटै यो चिजहरू हटाइनु भनेको विशुद्ध हाम्रो संस्कृति, हाम्रो संस्कारमा प्रहार गर्न खोजेको हो विदेशीहरूले।
अनि जस्तै यो सँगै नैतिक शिक्षालाई जुन जोड राख्यो, सामाजिकसँगै नैतिक पनि त, नैतिकता पनि त चाहिन्छ नि त। त्यो नैतिकता यति ह्रास भएको देखिन्छ कि अहिले झन् विशेष गरी सामाजिक सञ्जालमा त जुन अघि तपाईँले भनेको एउटा ज्वलन्त उदाहरण नै भइहाल्यो, नैतिकता यतिसम्म पतन भइसक्यो कि एकैछिनमा देवत्वकरण गरेका मान्छे एकछिन पछाडि चाहिँ राक्षस बन्न बेरै लाग्दैन र राक्षस भइरहेका मान्छेहरू एकैछिनमा देवत्वकरण भइरहेका छन् सामाजिक सञ्जालले।
हो,
त्यसको प्रत्यक्ष प्रभाव त नेपाली सिनेमा इन्डस्ट्रीमा एकदमै देखिन्छ।
एकदमै छ, एकदमै छ।
धेरै घटनाक्रमहरू हेर्दा सकिन्छ नि त हामीले।
हो,
जस्तै अब तपाईँ कति चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ भन्ने कुरा कसैले हेक्का नै गर्दैन क्या, कलाकारिताको हिसाबले।
हो हो, भिन्दै कुरा होइन, उहाँहरूको अब स्वतन्त्र छ
अन्य हिसाबले जजमेन्ट गर्नु उहाँहरूको पाटो छ। तर अहिलेको पुस्ता यतिसम्म भइदिएको छ कि मलाई जहाँसम्म लाग्छ, हुन त मलाई पनि त बढी जान्ने भइस् भन्न सक्लान् मान्छेले, त के जाने छस् भन्न सक्लान्, उहाँहरूको छुट्टै हो। तर तपाईँ कस्तो अभिनय गरिरहनु भएको छ, के गरिरहनु भएको छ, तपाईँले गरेको अभिनयमा अहिलेको नयाँ पुस्ताले उस्तै पर्ने हो भने यति धेरै चाहिँ कमेन्ट लेख्न भ्याइसकेको हुन्छ।
एकदम।
यो कुरा
यो एकदम अहिले नेगेटिभिटी यति बढेर गएको छ नि, सम्भवतः यसको पछाडि पनि राजनीतिकै प्रभाव हो। किन मान्छेमा फ्रस्ट्रेसन छ क्या अहिले, त्यो सकारात्मक सोच भन्ने कुरा हराउँदै गएको छ मान्छेहरूमा। फ्रस्ट्रेसन, त्यसको नेगेटिभिटी मात्रै कुरा गर्ने, यो सबै कारण पनि यो। किनभने कुनै पनि व्यक्तिले उसको लाइफ एकदम स्मुथली चलाएछ भने उसले यो नकारात्मक चिज सोच्दैन क्या। जब उसले हरेक चिजसँग ठोकिँदाखेरि त्यो दुःख भोग्न परिरहेछ भने उसमा नेगेटिभिटी बिस्तारै बढ्दै जान्छ। अनि त्यही पोख्ने हो उहाँहरूले हरेक क्षेत्रको मान्छेहरूलाई। त्यसमा हामी कलाकार, अब पोलिटिसियनको त कुरै नगरौँ, तपाईँहरूलाई पनि त्यही नै आउने हो। हरेक व्यक्तिलाई अलिकति राम्रो कुरा केही गर्न खोज्ने बित्तिकै त्यसको नराम्रो पक्षलाई बढी उहाँहरूले चाहिँ नि सोच त्यसरी विकास भइरहेछ उहाँहरू।
यो क्रम तपाईँको पर्सेप्सनबाट हेर्दा यो क्रम रोकिनलाई के हुनुपर्छ जस्तो लाग्छ?
त्यो त्यही नै हो, यताउता गऱ्यो, राजनीति नै हो, देशको सुशासनको कुरा आउँछ होइन।
राजनीति नै हो,
अब एउटा मैले अघि नै भने नि, यदि उसको जीवन स्मुथली चलिरहेछ भने नि उसले यो कुराहरू के पनि सोच्नै पर्दैन क्या, ऊ आफैमा ह्याप्पी हुन्छ। त्यो खुसी कसैमा पनि छैन, कुनै पनि मान्छे खुसी छैन नेपालमा जस्तो लाग्छ मलाई। एउटा न एउटा पीडाहरूमा अल्झिराख्नुपर्ने समस्याहरू छ।
त्यो त विश्वमै छ नि त्यस्तो त, सबै हरेक मान्छेहरू विशेष गरी।
अझ हाम्रो जस्तो मुलुकमा चाहिँ नि मैले अघि नै भने नि त, अब कमसेकम शिक्षा, स्वास्थ्य, खानपिनको अलिकति पनि राम्रो भइदियो भने त मान्छेहरूको जीवनमा प्रत्यक्ष रूपमा तपाईँले ठोकिन पर्ने त यही चिजहरू हो नि त। एउटा सानो रोग लाग्यो भने विदेश जानुपर्छ हामीलाई औषधि गर्नलाई। अहिले त अलिकति नेपालमा हुँदैछ बिस्तारै, तर यो सब चिजबाट हामी जुन दिन मुक्त हुन्छौँ, यो चिजमा हामीले सङ्घर्ष गर्न परेको दिन, अनि त्यो मान्छेमा पोजिटिभिटी आफै विकास हुन्छ कि जस्तो लाग्छ मलाई। उसले नेगेटिभ हिसाबले सोच्नै पर्दैन कुनै पनि कुराहरूमा।
जस्तै अब यही प्रसङ्गलाई सँगै जोडेर हामीले हेर्दा नेपाली सिनेमामा यसको इम्प्याक्ट अहिले कतिको परिरहेछ? नेपाली सिनेमा अहिले क्राइसिसको समय हो कि एकदम यसलाई चाहिँ बढिरहेको हो कि? हिजो त्यो 90का दशकलाई हेर्दा र अहिलेलाई हेर्दा तपाईँ त कन्टिन्यू हुनुहुन्छ नि त, बिचमा पो ग्याप भयो होइन, यो चिजलाई कसरी तपाईँले चाहिँ हेर्नु भएको छ अहिले चाहिँ?
यस्तो छ, अब यसको मेन इफेक्ट नेपाली सिनेमालाई चाहिँ नि यो सामाजिक सञ्जाल जतिखेर विकास हुँदै आयो, अहिले हरेकको औँला औँलामा कुनै पनि राष्ट्रको सिनेमाहरू यसो ट्याप गरेर थिचिदिने बित्तिकै त्यहाँ देखिन थाल्छ। र हाम्रो यसमा हेर्ने मान्छेको चोइस त आफ्नो हुन्छ, त्यसमा उहाँहरूलाई हामीले यो हेर्नुहोस् यो नहेर्नुहोस् भन्ने कुरै आउँदैन। उहाँहरूले हेर्नु उहाँको स्वतन्त्रता हो। तर हामी सिनेमाकर्मीहरू आफै अल्मलिएका छौँ अहिले। कि हामीलाई थाहा छैन कि हामीले के बनाउँदाखेरि चल्छ भनेर। एउटा फिल्म फ्याट्ट चल्छ, सबैजनाले त्यही प्याटर्नको सिनेमा बनाउन थाल्नुहुन्छ। जस्तै पूर्णबहादुरको सारङ्गी चल्थ्यो, त्यसपछि त्यही रोना धोनाको क्रम चलिरहेछ। अब मान्छे अब निर्माताहरूले भनौँ न आफैले टिकट पहिला पहिला अस्ति एकजनाले लेख्नु भएको थियो, मलाई यस्तो मन पऱ्यो त्यो, पहिला पहिला चाहिँ नि ब्ल्याकहरूले टिकट किनेर हाउसफुल भन्ने साइनबोर्ड लाग्थ्यो, अनि ब्ल्याकहरूले टिकट बेच्थे बाहिर केही बढी रकम त्यसमा तोकेर। अहिले चाहिँ नि प्रड्युसरले आफैले टिकट किनेर बेच्न पर्ने स्थिति आइरहेछ नेपाली सिनेमामा हाउसफुल देखाउनको लागि।
हाउसफुल देखाएर
मान्छेले आयो, अब आफैले त्यो उनीहरूलाई सिकायो, ल रोइदियो अथवा हाँसिदियो अथवा जे छ सिनेमाको कन्टेन्ट प्रचार गर्ने शैली नै एकदमै डरमर्दो स्थितिमा छ।
प्रचार गर्ने शैली।
नेपाली सिनेमा एकदम गलत ट्र्याकमा गइरहेको छ मेरो विचारमा अहिले चाहिँ।
प्रचार गर्ने एक त सिनेमा आफैमा नाटक हो, प्रचार गर्ने शैली त्योभन्दा झन् ठुलो नाटक बन्यो।
हो भइरहेको
यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा धेरै ठुलो असर गर्छ।
हो। प्रड्युसरहरूलाई सिनेमा बनाउनुभन्दा पनि सिनेमा चलाउन गाह्रो छ अहिले। एक त हलवालाहरूको त्यही किसिमको ऊ छ, उनीहरूले विदेशी सिनेमा पाउन्जेलसम्म नेपाली सिनेमालाई माया गर्दैनन्, किन उहाँहरू पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ।
माया गर्दैन, उहाँहरू पनि बाँच्नु पर्यो, चल्नु पर्यो।
किनभने अब उहाँहरू पनि बाँच्नु पऱ्यो, त्यत्रो इन्भेस्टमेन्ट हुन्छ, त्यत्रा मान्छेहरू इम्प्लोइजहरू त्यहाँ काम गर्नुभएको छ, त्यत्रो लगानी छ, त्यो लगानीको कमसेकम नाफा नभए पनि लोन लिएको ब्याज तिर्न त पुगोस् उहाँहरूलाई। त्यसले गर्दाखेरि सिनेमा चलाउने गाह्रो छ, चलिसकेपछि दर्शक हलसम्म आइदिन गाह्रो छ। र सबभन्दा ठुलो कुरो हाम्रो निर्माताहरूले जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ नि, त्यसमाथि हामी निर्देशक प्लस कलाकारहरूले खेलवाड गरिदिरहेको छौँ।
भन्नाले
किन कुनै किसिमको सङ्घर्षै छैन, मेहनत छैन कि। तपाईँ एउटा अहिले चलेको सुपर नाउँ नल्याउँ, कोही पनि हिरोलाई 50 लाख 60 लाख दिन थाल्नु भएको छ। कलाकारले पैसा पाउनु मेरो लागि खुसी कुरो हो, तर त्यसको ग्यारेन्टी के छ त? त्यो 50 लाख दिएको हिरोले तपाईँको पैसा रिटर्न गराउँछ भने ग्यारेन्टी केही छ? 5,000 पनि आउँदैन कुनै कुनै फिल्मबाट त्यो 50 लाख लिएको हिरोको रिटर्न। हामी जुन कुरामा खर्च गर्नुपर्ने हो त्यो कुरामा खर्च नगरिकन अन्यत्र खर्च गरिरहेछौँ। त्यो भनेको कन्टेन्ट, त्यो जुन विषयवस्तुमा सिनेमा बनाइरहेछौँ हामीहरू, त्यसको कन्टेन्टको अध्ययन कम छ र त्यसको विश्वका ठुल्ठुला सिनेमाहरूको इतिहास हेर्नुहुन्छ भनेदेखि 75% सिनेमा उनीहरूले टेबलमा बनाउँछन् क्या, फ्लोरमा जानुभन्दा पहिला। अनि कलाकारहरूलाई प्रशस्त समय दिनुहुन्छ कलाकारको त्यो चरित्र बाँच्नको लागि। हाम्रो पर्सिदेखि सुटिङ गर्ने सिनेमाको आज कलाकार
छान्नु
छान्ने क्रम छ यहाँ। ल त यस्तो रोल चाहिँ आउनु पऱ्यो, गर्नु पऱ्यो भने अब न त्यो सब्जेक्टमा हामीहरूले मेहनत गर्न पाउँछौँ, गर्न चाहनेले पनि, नजानेको त कुरै छोडिदिनुहोस्। हामीलाई त हाम्रो त्यो जुन पहिलादेखिको विरासत बचाउनु छ नि त, ए छ्या यो सरोज खनाल यस्तो एक्टिङ गर्ने मान्छे के गरेको भन्ने नभनौँ हाम्रा दर्शकहरूले भन्ने हाम्रो चाह हुन्छ। त्यस कारण त्यो क्यारेक्टरमा मेहनत गर्ने समय दिनुहोस् न हामीलाई भन्छ, त्यो हुँदैन। मान्छेहरू 6-7 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष लाएर सिनेमा बनाउनुहुन्छ कि एउटा राम्रो सिनेमा बन्न त्यो लाग्छ नि त समय। हामी कहाँ प्रड्युसरलाई एउटा भन्ने चलन छ, मुर्गा। मुर्गा कसरी फसाउने त, फस्ने बित्तिकै त्यसलाई दुहुन थालिहाल्ने।
सकाइहाल्ने, सकाइहाल्ने, कसरी हुन्छ सकाइ।
त्यसरी त सिनेमा बन्दैन नि त अहिले। अहिले त कम्पिटिसन, यति कम्पिटिसन छ नेपाली सिनेमालाई। English film, South Indian, North Indian, Korean सिनेमाहरू सबैसँग फाइट गर्नुपर्छ।
ए हो,
त्यसले गर्दाखेरि अहिले त्यो पहिलाको हिसाबले सिनेमा बनाएर चल्दैन। अहिले बहुतै मेहनत गर्नुपर्छ, त्यो मेहनत हामीले गरिरहेछौँ। त्यस कारण हामी चाहिँ नि एकदम ब्याकवर्डमा गइरहेछौँ।
यो पनि होला कि कोही अहिले त धेरै जसो हुन त अब कला अहिले त निर्देशक तथा प्रड्युसरहरू विदेशबाट आउनुहुन्छ आफ्नो छुट्टी लिएर 1 महिने 2 महिने 3 महिने यति दिनमा सिद्धाउनै पर्छ।
हो, यति दिनमा सिध्याउनु पर्यो।
उहाँहरूको चाहिँ एउटा त्यो पनि एउटा डेडलाइन होला। यहीसँगै अब तपाईँकै क्यारेक्टरकै पनि कुरा गरौँ। जस्तै अब हामीले सुरुवातदेखि नै तपाईँलाई जुन एउटा सामाजिक फिल्महरू, पारिवारिक फिल्महरू त्यसमा देखिरहेको, अहिले पनि त्यो कुरा कन्टिन्यू देख्छौँ कि तपाईँ, मलाई जहाँसम्म लाग्छ तपाईँ जुन एउटा वरिष्ठता हासिल गर्नुभएको छ जुन अभिनयमा, तपाईँसँग त्योभन्दा बाहेकका चिजहरू लिनका लागि किन निर्माता निर्देशकहरू अहिले पनि हिचकिचाइरहेको छन् र तपाईँलाई किन त्योभन्दा फरक विधामा हामीले देख्न पाइरहेका छैनौँ दाइ?
हो, यो कस्तो हुँदो रहेछ भने उहाँहरू आफै सक्षम हुनुहुन्न कि मलाई त्यो, मलाई मात्रै होइन, त्यो कुनै पनि अरू कलाकारलाई देखिरहेको चिजबाट अलिकति अलग रूपमा देखाउन उहाँहरू आफै कन्फिडेन्ट हुनुहुन्न क्या। यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूलाई ज्ञानै छैन।
र अघि मैले भने समय हो कि सबभन्दा, ल उहाँहरूले त सक्नु भएन, हामी त सक्छौँ नि त त्यो चरित्रलाई बाँच्नलाई, त्यो डेप्थसम्म जान हामी कोसिस त गर्छौँ नि त। हामीलाई समय दिनुहोस् न, हामीलाई आजको भोलि आएर एक्टिङ गर नभनिदिनुहोस् क्या उहाँले। त्यसले गर्दाखेरि अब डाइरेक्टरहरू दुःखको साथ भन्नुपर्छ, हामी कहाँ ट्रेन कोही पनि हुनुहुन्न। अझ अहिले त अलिकति भयो, हामीले सुरुमा गर्दाखेरि यस्तो यस्तो डाइरेक्टरसँग काम गऱ्यौँ, अहिले सोच्दाखेरि अचम्म लाग्छ कसरी चल्यो होला त्यो सिनेमाहरू भन्ने लाग्छ कि मलाई।
विकल्प नभएर चलायो होला नि त्यति बेलासम्म,
हो त्यतिखेर विकल्प अर्को कुरो त्यतिखेरको विषयवस्तु अलिकति मान्छेहरूले रुचाउनुहुन्थ्यो, किनभने हाम्रै गाउँ समाजको हाम्रै वरिपरिको कथाहरू भन्थ्यौँ हामीहरू।
विषयवस्तु पनि हो।
त्यसले गर्दाखेरि त्योसँग रिलेट गर्नुहुन्थ्यो कि कुनै पनि सिनेमाको अथवा कुनै पनि कलाकार सक्सेस हुनुको पछाडि के भने त्यो हेर्न आउने दर्शकले जब आफूलाई त्यो चरित्रसँग रिलेट गर्नुहुन्छ नि, त्यसपछि त्यो कलाकार सफल हुँदै जान्छ। ए यो त ममै घटेको थियो, मैले जस्तै गरिदियो यसले, मलाई यसरी दुख्दाखेरि पीडा आउँदाखेरि म यसरी रुन्थेँ, त्यसरी नै रोइदियो, म खुसी हुँदा यसरी हाँस्थेँ, त्यसरी नै हाँस्छ यो मान्छे भनेपछि उहाँहरूसँग आत्मीयता बढ्दै जान्छ कलाकारको र दर्शकको बिचको। त्यसले गर्दाखेरि उहाँहरूले रुचाउनुहुन्छ र त्यो कलाकार सक्सेस पनि हुन्छ। अहिले त्यो छैन। अहिले हाम्रो कथा भन्ने शैली पनि अलिकति फरक फरक विधामा गइरहेछ। त्यो विदेशी प्रभाव, सिनेमाहरूको प्रभाव यति छ कि त्यसको हामी कपी गर्न खोज्छौँ
हामी नेपालीपनबाट हट्दै गयौँ।
केही हदसम्म। तर नेपालीपनमै बनेको सिनेमाहरू अहिले पनि चलिरहेछन्, अहिलेसम्म पनि हो।
राम्रा राम्रा सिनेमाहरू चलिरहेका छन्।
किनभने तपाईँको हामीले विदेशीको कपी गर्न खोज्दाखेरि ओरिजिनल कपी हुँदाहुँदै डुप्लिकेट कपी किन हेर्ने? किनभने हाम्रो मार्केट, हाम्रो बजेट। मैले अस्ति नै यो RRR भन्ने फिल्मको त्यो मेकिङ हेरेको थिएँ कि तपाईँले हेर्नुभयो कि हेर्नुभयो त्यो सिनेमा, त्यो हिरोले त्यो जनावर गाडीमा लिएर आउँछ नि, त्यो एउटा सिन खिच्नलाई 60 करोड रुपियाँ खर्च भएको रहेछ भारू।
हेरेछु, मैले हेरेछु।
हामी कहाँ त त्यो त्यति पैसाले 150वटा सिनेमा बनाउनु पर्छ स्थिति छ। किनभने हाम्रो सिनेमा बोर्डर पारी चल्दैन,
चल्दैन
अहिले अलिअलि विस्तार हुन थालेको छ। जहाँ नेपाली हुनुहुन्छ त्यहाँ मात्रै चल्ने हो, भाषी भाटामा मात्रै चल्ने हो।
नेपाली भाषी।
त्यसले गर्दाखेरि अब त्यो मार्केट अनुसारको बजेटमा काम गर्दाखेरि हामीले उहाँहरूसँग त फाइट गर्न सक्ने स्थिति नै छैन। हामीले गर्ने के हो भनेदेखि राम्रो कथावस्तु आफ्नै देशको, त्यसमा सही चरित्रहरू छनौट गरेर त्यही कथालाई जति सक्दो उत्कृष्ट तरिकाले प्रस्तुत गर्ने
त्यसमा एउटा रोजाइको विषयमा हरेक निर्माता, निर्देशक तथा कलाकारको पोखरा पर्ने गर्दछ। ड्यु टु रेस्पेक्ट म पोखराका हरेक रङ्गकर्मी, चलचित्रकर्मीदेखि लिएर चाहिँ जति पनि साहित्य विधाहरू सबै हुनुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट गर्दै मैले यो चिजलाई चाहिँ फरक एङ्गलबाट दाइसँग मैले बुझ्न खोजेको कुरा, पोखरा त्यो समयदेखि चलेको र त्यो समयदेखि सिनेमा भएको, तपाईँ सायद यो पोखराको हरेक डाँडाकाँडा नपुगेको कुनै पनि छैन होइन?
हो। होइन, डाँडाकाँडामा नाचेको छु,
तपाईँ हरेक ठाउँमा गएर नाच्नु भएको छ। यहाँका उत्कृष्ट गीतहरू यो डाँडाकाँडाले तपाईँलाई उत्कृष्ट गीतहरू दिएको छ, यो पोखराले सबै कुराहरू दिएको छ।
एक्टिङ गरेको छु।
तर पनि यो पोखरा एउटा चाहिँ चलचित्रको एउटा हब किन बन्न सकेन?
यस्तो अब पुरै इन्डस्ट्री काठमाडौँमा केन्द्रित छ होइन। अब तपाईँ क्यामेरा चाहियो, लाइट्स चाहियो, क्यामेराम्यान चाहियो, इभन आर्टिस्टहरू पनि होइन। आर्टिस्ट त के भएन, ल जस्तै हाम्रो घिमिरे सर, प्रकाश घिमिरे सर यहीँ पोखरा बस्नुहुन्छ, उहाँ जति बिजी कलाकार अहिले मैले कमै देखेको छु, भ्याउनुहुन्छ। तर अरू सबै चिजहरू प्राविधिक पक्षका चिजहरू काठमाडौँ केन्द्रित छन् कि। त्यसले गर्दाखेरि अब चाहेर पनि नचाहेर पनि त्यहीँबाट सुरु हुन्छ मुहुर्त सिनेमाको। तर पछि आउँछौँ हामी फेरि पोखरा सुटिङ गर्न, आउँदैन आउँछौँ। त्यही हो मेरो विचारमा। एउटा राजनीति के भन्छ, राजधानी हुनुको कारणले सबै कुरा त्यहीँ केन्द्रित छ। त्यो मात्रै होइन, अहिले इन्टरनेसनल एयरपोर्ट बनाएको छ हेर्नु त, यत्रो सिनेमाको कुरा अहिले गरौँला, कलाकारको कुरा गरौँला, खोइ त चलेको त किनभने अहिले केही एक वर्ष भयो क्यारे स्थानीय सरकारहरूले पनि पासपोर्ट दिने, के के दिने, आखिर त्यो पेपर वर्क गर्न त फेरि काठमाडौँ नै जानुपर्छ। काठमाडौँ जानुपर्छ भनेदेखि हामी काठमाडौँबाट किन नउड्ने? त्यो सबै कुराको सुविधा यहाँ दिएको भए त यो एयरपोर्ट, पोखरा एयरपोर्ट त भयङ्कर चल्नुपर्ने एयरपोर्ट हो नि त। किन आम पब्लिकले त्यो सुविधा यहाँ पाएन कि? एयरपोर्ट त बन्यो, तर उसले त्यो एयरपोर्टबाट प्लेन चढेर जाने देशसम्म जाने अन्य डकुमेन्टेसनहरू गर्न फेरि ऊ काठमाडौँ जानुपर्ने भयो। ए त्यो चिज यहाँ भइदियो भए त उसलाई किन घरबाट चटक्क आमा बुवाको आशीर्वाद लिएर छुटेर त्यहीँ फुत्त 5 किलोमिटर परको एयरपोर्ट चढेर जान्थ्यो होला नि त। आउँदाखेरि पनि त्यसरी आउनुहुन्थ्यो होला। त्यो सबै सुविधा यहाँ दिन सकेको छैन। अब कलाकारिताको कुरा गर्नुहुन्छ भने त यो त यति उर्वर भूमि हो, मैले नाउँ लिनै पर्छ। स्वरभक्त दाई, विजय बजीमय पनि यहीँको हुनुहुन्थ्यो, पहिला कवि जसको खुट्टा, अमृत गुरुङ सर, कर्णदास।
हो,
यो त अब नेपाली लोक संस्कृतिको त एकदम ठुलो हब हो यो।
हाम्रो त अब लेखनाथ पौडेल नै यहीँबाट हुनुहुन्छ, कवि
यहाँबाट जति पनि गीतहरू यहीँबाट हुनुहुन्छ, अलिकति पर जानुहुन्छ भनेदेखि भानुभक्त यहीँबाट हुनुहुन्छ होइन।
भानुभक्त यहीँ हुनुहुन्छ।
यति ठुलो उर्वर ठाउँ हो कि नेपाली संस्कृति कलाको उत्पत्ति त यहीँबाट भएको। यहीँबाट कामको सिलसिलामा काठमाडौँ गएर बस्ने मात्रै हो हामीहरू म्याक्सिमम् कलाकारहरू। अनुप बरालजी
रामभक्त दाईलाई नै जोडौँ।
अनि रामभक्तजी, अब यति उर्वर ठाउँ छ तर यहीँको चाहिँ विकास हुन सकिरहेको छैन क्या। किनभने रेकर्डिङ गर्नु पर्यो, पहिला बम्बई गइन्थ्यो, पछि अलिकति विकास भएपछि काठमाडौँ आयो। रेडियो नेपाल काठमाडौँमै छ। त्यो रेडियो नेपाल पोखरामा भइदिया भए त अहिले यो ठाउँ त के भइसक्थ्यो नि त।
रेडियो नेपाल पोखरामा त छ, तर क्षेत्रीय प्रसारण मात्र रह्यो।
त्यो त्यति मात्रै हो होइन। पहिल्यैदेखि नै त्यो सोच दिनुभएको भएदेखि त यो ठाउँको विकास त कला क्षेत्रमा त अरू जिल्लाले त दान्नै सकिँदैन यहाँको प्रतिभाहरूको।
हजुर, त्यो मात्र नभएर अब चलचित्र मानौँ एकछिनको लागि पोखरामै बनाइयो भने पनि त्यसको सर्टिफिकेट लिन त फेरि काठमाडौँ नै जानु पर्यो होइन, सेन्सर गर्नु पऱ्यो, काठमाडौँ गर्नु पऱ्यो।
काठमाडौँ जानु, तपाईँको सेन्सर गर्नु पऱ्यो, काठमाडौँ जानु पऱ्यो।
अब बिस्तारै अब हामीले हेर्दाखेरि चाहिँ एउटा काठमाडौँमा जति जति सुविधाहरू छन् त्यसको मिनी भर्सनसम्म चाहिँ पोखरामा राख्न सकियो भने यसलाई चलचित्रको एउटा हब बनाउन त सकिन्छ होला नि।
एकदम एकदम। अनि यो जति प्राकृतिक सौन्दर्यता त यो देशमा कोही पनि छैन नि।
तपाईँको मनमा खड्कने के लाग्छ, पोखरामा यो भइदिएको भए यसरी बन्छ? मनमा खड्किरहने कुरा तपाईँ, किनकि पोखरालाई तपाईँले जतिको सायद अन्य चलचित्रकर्मी अरूले पनि हुनुहुन्छ, यहाँका हुनुहुन्छ, उहाँहरू बाहेक चाहिँ हेर्दा चाहिँ तपाईँले त त्यो मजाले नजिक हुनुहुन्छ नि त।
हो हुनुहुन्छ, म त एकदमै नजिक छु,
तपाईँ इभन छुट्टी मनाउनलाई पनि यहाँ पारिवारिक भेटघाटका लागि पनि आउने ठाउँ हो नि त यो त।
सधैँ सधैँ। अनि मैले भने नि, म त यहाँ ट्याक्सी नै थिएन पहिला, त्यति बेलादेखिको एक्टिङ गर्न थाले मान्छे हो पोखरामा। मैले फाटाफुट्टा एउटा दुईवटा ट्याक्सी देखिन्थ्यो, यत्र घरहरू थिएनन्, कङ्क्रिट सहर थिएन। अलिकति सौन्दर्यता चाहिँ नि बिग्रिँदै गएको छ पोखराको, जुन पहिलाको ब्युटी थियो त्यो चाहिँ हराउँदै गएको छ। त अब विकासको क्रममा त्यो भइ नै हाल्छ, त्यसमा कसैले रोकेर रोक्न सक्ने कुरै भएन।
गैरी खेतहरू सिमेन्ट ढलान भए,
भए त त्यही त, अस्ति म त्यही मैले सेयर पनि गरेँ, गैरी खेत भन्थ्यो, अहिले त अब सिमेन्ट खेत, कङ्क्रिट खेत भन्नुपर्ने स्थिति आउनु थालेछ। अनि अब त्यहाँ त्यत्रो खोला बग्थ्यो छलछल अगाडि, त्यो के पनि छैन अहिले। इभन माछापुच्छ्रेमा हिउँ देख्न गाह्रो छ तपाईँको, पहिला टन्न कस्तो देखिन्थ्यो। अब यो ग्लोबल वार्मिङलाई दोष दिन्छ नि, तर गरेको त हामीले नै हो नि त।
तर यो नजिकैको सहरले पनि त हो नि, माछापुच्छ्रेको नजिकैको सहरमा भएको प्रदूषणले गर्दाखेरि त्यो माछापुच्छ्रे पग्लेको होला नि त।
हो, हामीले हो एकदमै। अब यहाँको सिनेमासँगको पोखराको रिलेसन चाहिँ नि अलिकति स्टुडियो मेरो विचारमा चाहिँ काठमाडौँ यो काभ्रेमा कहाँ कहाँ बनाउँदै हुनुहुन्छ अहिले, विकास बोर्डले बजेट सजेट निकासा गरेको छ, त्यो चिज चाहिँ नि यहाँ बन्नु पर्थ्यो काभ्रेतिर भन्दा पनि।
हजुर,
किन यो जुन अब राजमार्ग यहाँबाट मुगलिनसम्म त बनिसक्यो, अलिकति गाह्रो भनेको मुगलिनदेखि काठमाडौँ हो, 1-2 वर्षमा त्यो पनि बन्छ।
बनिसक्यो।
त्यसपछि काठमाडौँ भनेको तपाईँ गाडीमै आउनुभयो भने 4 घन्टाको बाटो हो, यो भनेको त के पनि होइन
एउटा सुरुङ मार्ग पनि बनिएको छ सहजताको लागि।
भनेको छ होइन।
अब त
त्यसले गर्दाखेरि यहाँ आएर सुटिङ गर्न पहिलाको जस्तो गाह्रो छैन। पहिला हामी 7-8 घन्टा लगाएर त आएर सुटिङ गर्थ्यौँ यहाँ पनि। यो बाटो सबै बनिसकेपछि यहाँ स्टुडियोहरूको विकास गरिदिने हो भने एडिटिङ, रेकर्डिङ सबै कुराको तयारी भयो भने त पूर्वाधारहरू किन जानु बाहिर, यहीँ बसेर आनन्दले सिनेमा निर्माणको काम हुनसक्छ। त्यसले गर्दा अलिकति यहीँको मान्छेले पनि त्यसमा सोच्न पर्यो।
अहिले एउटा प्रयास चाहिँ जस यहाँ गुरुङ सिनेमाहरूले चाहिँ उहाँहरूले छुट्टै गरिरहनु भएको छ।
हो
जस्तै माओत्से गुरुङ दाईले पनि अब यहीँबाट नै अहिले चाहिँ आफ्नै प्राविधिक टोलीहरू सबै तयार पारेर पनि दाईले गरिरहनु भएको छ होइन।
हो, बिस्तारै हुन्छ होला, बिस्तारै हुन्छ होला
बिस्तारै होला, तर यो यत्तिको प्राकृतिक सौन्दर्यता भएको ठाउँ, जस्तै अस्ति तपाईँले एउटा कुरा मेन्सन गर्नुभएको थियो कि पोखराको जतापट्टि क्यामेरा फर्काए पनि यो स्टुडियो हो, तर यो चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ
स्टुडियो। अनि यति भौगोलिक त्यो विविधता छ नि, यसो यतापट्टि क्यामेरा उत्तरतिर फर्काए हिमाल हिमाल, यता तालहरू होइन, अब धार्मिक स्थलहरू पनि त्यति नै छन्।
दक्षिण
यहाँको बनोट त अब यति सुन्दर छ कि त्यसलाई हामीले क्यास गर्न सकिरहेको छैनौँ।
यहाँको चाहिँ नेतृत्वलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ दाइ? विशेष
त्यही हो, अब प्रदेश सरकारहरूको गठन भएको छ नि त, उहाँहरूले नै यसमा केही सोच्न पर्ने आवश्यकता देख्छु मैले।
विशेष
किनभने त्यो हुनु भनेको त यहाँको आर्थिक पाटो पनि त त्यसमा जोडिन्छ नि त। भोलि 50 जनाको टिम आएर यहाँ एक महिना बसेर तपाईँ सुट गरिदियो भने त त्यो 50 जनाले खाएको, लाएको, घुमेको सबै कुरा यहीँ खर्च हुन त हो नि। यही ठाउँको विकासमा त्यसले टेवा दिनु त हो नि त्यो। तर अब दुःखको साथ भन्नुपर्छ, हामीलाई राष्ट्रको गहना भन्छन्, तर त्यो चाहिँ नि उही दराजमा थन्क्याउने गहना मात्रै हो। त्यसलाई क्यास गर्न सकिराख्नु भएको छैन कि। यसले प्रदेशको बजेटमा ठुलो इन्कम जेनेरेट गर्न सक्ने एउटा ठुलो उद्योग हो नि त सिनेमा उद्योग त। यसलाई उद्योगको रूपमा हेरिराखेको छैन कि, किनभने अर्बौँको बजेटमा अहिले त एक वर्षमा अर्बौँ खर्च हुन्छ यसमा, लगभग कम्तीमा पनि मेरो हिसाबमा 5-6 हजार प्राविधिकहरू यसमा इन्भल्भ हुनुहुन्छ, त्यति नै इक्विपमेन्ट्सहरूको भित्राइया छ। त्यो सबै कुराहरूलाई चाहिँ नि क्यास गर्न सक्यो भने राम्रो र कुनै पनि क्षेत्रको प्रदेशको लागि चाहिँ नि त्यो ठुलो टेवा दिने उद्योग हो। किनभने मान्छेलाई सबै कुरा भइसकेपछि के चाहिन्छ रहेछ भने इन्टरटेनमेन्ट चाहिँदो रहेछ।
यो
त्यो भनेको सिनेमा नै हो अहिलेको स्थितिमा। त्यो हेर्न रुचाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यो विदेशी होस् नेपाली होस्, फिल्महरू त चलिरहेछन् नि त। भनेपछि त्यसलाई क्यास किन गर्न नसकेको, त्यो पनि मेरो तर्फबाट पनि क्वेसन छ।
ओके दाइ, जस्तै अब यो विषयहरू कुरा गरिरहँदा तपाईँको जीवनको सुरुवातदेखि यहाँसम्म धेरै थोरै कुराहरू गरिरहेका छौँ दाइ। एकदम मलाई चाहिँ सन्तुष्ट छु, खुसी भए लागिरहेको छ यो कुराहरू गर्दा। मलाई चाहिँ दाइको बारेमा जान्नु मन लागेको, जस्तै अब यो लामो जर्नीमा चाहिँ आरोह अवरोह त हुन्छ नि त, जीवनमा सबैभन्दा कठिन लागेको समय कस्तो थियो दाइ?
एकदम कठिन समय चाहिँ नि मेरो 38 सालतिर, जतिखेर म घरबाट अलग्गिएँ,
छुट्टिएर
छुट्टिएर, म यो घरको के पनि खान्न, म अंश पनि लिन्न भनेर निस्किन त निस्केँ एउटा त्यो सेन्टिमेन्टमा, तर त्यसपछि जीवन बाँच्न त गाह्रो रहेछ, त्यो सङ्घर्षको पिरियड। तर अहिले आएर चाहिँ मलाई त्यही कुरामा आफू प्राउड फिल गर्छु कि मैले यस्तो स्थितिमा पनि आफूलाई चाहिँ नि उभ्याउन सकेँ। त्यो पिरियड चाहिँ नि साँच्चीकै मेरो लागि दुःखको पिरियड पनि नभन्नु, सङ्घर्षको पिरियड थियो त्यो।
सङ्घर्ष,
तर सङ्घर्षले नै मान्छेलाई तिखार्दो रहेछ। त्यही भएर पछि मलाई सिनेमाहरूमा मलाई जुन किसिमको रोलहरू अफर गरियो त्यसमा सजीवता ल्याउनको लागि पनि त्यो सङ्घर्षले धेरै मलाई हेल्प गरिरहेको थियो।
आफ्नो व्यक्तिगत जीवनमा घटेका घटनाहरूले अभिनयमा त
त्यो होइन, एकदमै त्यो त प्रत्यक्ष प्रभाव पर्छ। किनभने कुनै पनि चरित्र लेख्दाखेरि त्यो राइटर कुनै अर्कै प्लानेटबाट आउने मान्छे त होइन, ऊ यहीँ नै बसेको मान्छे हो। यहीँको जीवन, मान्छेहरू, चरित्रहरू देखेर कथाहरू बुन्ने न हो उहाँले। त्यो भनेको हाम्रै कथा हो, मेरो नहोला, तपाईँको नहोला, तर ऊ त्यहाँ बस्ने पर अर्को घरमा बस्ने मान्छेको कथा हुनसक्छ नि त त्यो।
हो।
त्यसले गर्दाखेरि जीवन मतलब त्यस किसिमको समाजसँग जुझेको भिजेको मान्छेले बढी त्यो चरित्रहरूमा न्याय गर्नुको पछाडि कारण त्यही नै हो। किनभने उसले उसको भोगाई नै त्यही हो कि। अहिले नेपालमा एकदमै चलेको दुई चारजना आर्टिस्टहरू लिनुहोस् न, जो थिएटरबाटै आउनुभयो, म पनि थिएटरबाटै आएको, दयाजी भयो, विपिनजी भयो, सौगात मल्ल भयो, होइन? उहाँहरू अब इभन बुद्धि तामाङ ठेलामा बदाम बेचेर हिँड्ने मान्छे हो। हो यिनीहरू जो चाहिँ नि त्यो सिल्भर स्पुन नभइकन आफ्नै औकातमा आफ्नै सङ्घर्षको कथाहरू भन्दै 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 आज हरेक नेपालीहरूको एकदम रुचाउने कलाकारको रूपमा हुनुहुन्छ नि त अहिलेको युवा पिँढी पनि। त्यो किन भनेदेखि उहाँले त्यो सबै कुरा देख्नु भएको छ क्या,
आफ्नो सङ्घर्षको कथा भन्दा भन्दै
आफ्नो सङ्घर्ष छँदैछ, उहाँ पनि त्यही बाटोबाट हिँडेको मान्छे हो। जस्तो म एउटा मेरो भिडदेखि भिडसम्म भन्ने सिरियल थियो कि, अनि मेरो अहिलेसम्मको पहिचान जुन छ सरोज खनाल भन्ने कलाकार, सरोज खनाल भन्ने, त्यहाँबाट सुरु भएको हो त्यो कथा, त्यो सिरियलबाट। त्यसमा एउटा क्यारेक्टर लास्ट लास्टतिर गएपछि एउटा क्यारेक्टर मैले त्यो चरित्रको स्थिति त्यो हुने थियो। अनि मैले डाइरेक्टर साहबसँग के भने उहाँको नाउँ मैले लिनै पर्छ, उमेश नाथ अर्याल, मेरो लागि त गड फादरै हुनुहुन्छ। दाइ मैले योभन्दा अगाडि जति पनि यो गर्दै आएँ, मैले कति भोगेकै पनि हो, सुख सुविधाहरू सबै गरेको छु। मैले जिन्दगीमा कसैसँग पैसा चाहिँ मागेको छैन, भिख मागेको छैन। र यो भिखारी जब यो करोड अरबपति मान्छे जब भिखारी भएर सडकमा आउँछ, त्यो चरित्र चाहिँ नि मैले आफैले अनुभव गर्नुपर्छ। दाइ सुटिङ रोकिदिनुहोस्, मलाई 5 दिन समय दिनुहोस्, 5 दिनपछि जतिखेर म रेडी हुन्छु अनि फोन गर्छु नि सुटिङ गर्ने भनेर। ल त्यसपछि म विशुद्ध काठमाडौँको गल्ली गल्लीमा, मन्दिर मन्दिरमा गएर भिख माग्ने भएर भिख माग्ने सँगै बसेँ। अनि उहाँहरूले के के गर्नुहुन्छ, के कुरामा उहाँहरू खुसी हुन्छ, के कुरा हुँदाखेरि दुःख हुन्छ, पैसा दिँदाखेरि कसरी आशीर्वाद दिनुहुन्छ, नदिँदाखेरि कसरी सराप्नुहुन्छ। त्यो मैले एउटा सिन छ कि एउटा मान्छेले पैसा दिँदैन, मैले सरापेको छु, मान्छेलाई त्यसले यति छोएछ कि कस्तो गजब गर्यो यसले भन्ने भयो कि। तर त्यो चरित्र त मैले त्यही भुइँबाटै उठाएर ल्याएको हो नि त, किन म आफैले त कहिले पनि त्यो स्थितिमा म पुगेको थिइनँ।
त्यो गल्लीमा त्यो मन्दिरमा देखाएको कथा हो त्यो त।
अनि मेरै साथीले मलाई पैसा दिएर सुटिङ क्यामेरा लुकाएर गरिरहेको थियौँ हामीहरू, पैसा दिएर गयो उसले। अनि ऊ मन्दिर त्यो यो आकाश भैरव मन्दिरको तल सुटिङ गरिरहेको थियौँ। अनि ऊ फर्किने बेलासम्म हाम्रो सुटिङ सिद्धिसकेको थियो। त्यसपछि मैले उसलाई बोलाएँ, है यता आइज त भनेर। अनि छक्क परेँ, तँलाई त मैले माग्ने भनेर पैसा दिए भनेर। त्यही भएर अब यो यस्तो कुराहरूसँग भिज्ने मान्छेहरू संसारकै, नेपालको मात्रै होइन, नेपालको मात्रै कलाकारको कुरा गरेँ होइन मैले, संसारकै कुनै पनि त्यो अमिताभ बच्चन भयो, अभिषेक बच्चन किन अमिताभ बच्चन बन्न सकेन? किनभने अभिषेक बच्चनले त्यो सङ्घर्षै गर्नु परेन क्या, बाउको विरासतमा बाँच्यो। त्यसले गर्दाखेरि बाउले जति सङ्घर्ष गरेको थियो उसले त्यो सङ्घर्ष गर्नु परिरहेको छैन, उसले जीवन बुझ्नै परेन कि सङ्घर्ष गर्नै परेन त्यो पाटोलाई। त्यसले गर्दाखेरि त्यस्तो नबुझेको मान्छेले गर्दाखेरि केही न केही त्यसमा कमजोरी हुन्छ, केही बनावटी पनि देखिन्छ। त्यो बनावटी देखिने बित्तिकै अनि दर्शकलाई
दर्शकहरूले त्यसलाई रिलेट गर्नै सक्दैनन्।
मान्छेले कमेन्ट्स सुरु भइहाल्छ, ए के गरेको यसले, किन यस्तो गरेको भन्ने।
जीवनमा तपाईँले गरेको अभिनयको लागि जुन तयारी, जुन एउटा तयारी त सुनि नै हाल्यौँ, जुन तयारी गरेर गरिसके पछाडि त्यो क्यारेक्टरले रियल लाइफमा पनि झकझकाइरहेको समय।
मैले एउटा तपस्या भन्ने सिनेमा गरेको थिएँ, राम्रो चल्या पनि थियो। त्यो क्यारेक्टर मलाई वास्तवमै गर्न गाह्रो पनि भएको हो र गरिसकेपछि धेरै महिनासम्म त्यो क्यारेक्टरले मलाई छोडेन।
त्यो किन के भयो भने त्यसमा मेरो क्यारेक्टर चाहिँ नि 16 वर्ष एसएलसी दिएर गाउँबाट म काठमाडौँ पढ्न गएको हुन्छु। एउटा गाउँको एकदम निम्न वर्गको मान्छे, त्यो काठमाडौँ बस्दा बस्दै पछि अरबपतिको मतलब एकदमै एकदमै धनी हुन्छ। र त्यो क्यारेक्टर चाहिँ मेरो 16 वर्षकोदेखि जर्नीदेखि लिएर लगभग 90 वर्षसम्मको थियो। अनि मलाई ठुलो चुनौती किनभने मेरो उमेर त्यतिखेर 27 वर्ष थियो। ठिक छ, डायलग डेलिभरी त म बनाउँला आवाज, तर हामी कलाकारहरूको मिडियम के हो, दुईवटा मात्रै हुन्छ, एउटा भोइस एउटा बडी। अनि शारीरिक रूपले पनि त म 90 वर्षको देखिन पऱ्यो नि त, होइन? अनि त्यो 90 वर्षको देखिने मान्छेको हिँडाइ, हावभाव, मान्छेले बोल्ने तरिका, त्यसको लागि मैले बहुत मेहनत गरेँ। अनि त्योबाट निस्किन चाहिँ नि मलाई म कतिन्जेलसम्म चाहिँ नि त्यो 80-90 वर्षको फेजमै बसेँ के, त्यो बस्ने तरिका यताउता,
थुप्रो परेर अप्ठ्यारो तरिकाले हिँड्दाखेरि पनि यसरी यसरी।
हिँड्ने, त्यो हात खुट्टा थर्र काम्ने, होइन। अनि त्योबाट चाहिँ नि अनि मैले अर्को इमिडिएट अर्को सिनमा गर्नुपर्दा दाइ भएन भएन भनेर तपाईँ त्यही हुँदो रहेछ, निस्किनुहोस् निस्किनुहोस् भन्ने कमेन्ट्सहरू मैले पाएको थिएँ। त्यो थुप्रो हुन्छ चरित्रहरू। अस्ति लास्ट इयर कति 7-8 महिना भयो मैले एउटा नाटक गरेको थिएँ। म वर्षमा एउटा नाटक चाहिँ नि गर्न रुचाउँछु, मन्जिरा भन्ने। त्यो चाहिँ नि यो द्वन्द्वकालमा आम नेपालीले भोग्नु परेको पीडा भर्सेस सरकारको बारेमा थियो। त्यो मलाई दिएको क्यारेक्टर चाहिँ नि यो सत्य निरूपण आयोगको अध्यक्ष, जसले त्यसको फाइनल डिसिजन को गलत को हो भन्ने दिनुपर्ने थियो। र त्यो द्वन्द्वकालको बिचमा म नेपालमा थिइनँ। वास्तवमा के भएको थियो भनेर मैले रे भनेर सुनेको मात्रै हो, पढेको मात्रै हो, प्रत्यक्ष त्यसको भोग्नु पनि परेन मैले। र त्यो अब त्यो न्याय गर्ने मान्छेहरूले त त्यो दुइटै कुरा देख्नुपर्ने हुन्छ। अनि सरकार पक्षबाट कति दमन भएको थियो, अब
विद्रोही पक्षबाट।
विद्रोहीहरूबाट के भएको थियो भन्ने कुरा त पारेर म मिस थिएँ। त्यो क्यारेक्टर गर्न पनि मैले पछि गएर त्यो सत्य निरूपण आयोगको मान्छेहरूलाई नै बोलाएर, त्यो कम्युनिटीको मान्छेहरूलाई नै बोलाएर हामीहरूले यस्तो भन्न खोजिरहेछौँ, यो कतिसम्म ठिक हुन्छ कतिसम्म गलत हुन्छ भनेर उहाँहरूसँग डिस्कस गरेरै त्यो गरेको थिएँ। त्यो क्यारेक्टरले पनि मलाई धेरै दिनसम्म, अनि मैले एउटा स्टाटस पनि आफैले बोलेर मैले न्याय त गरेँ, नाटक पनि सिद्धियो, तर यस्तो न्याय कहिले हुन्छ, त्यो कुरा चाहिँ नि मलाई सधैँ पिरले राख्छ भनेर त्यो स्टाटस पनि हालेको थिएँ। राम्रै नाटक पनि एकदम राम्रो भएको थियो। त्यो धेरै चरित्रहरू छन् यो गर्नुपर्ने। मैले सुरुमा गरेको मौन आकाश, जुन चाहिँ नि सम्भवतः नेपाली कला क्षेत्रको इतिहासमा पहिलो व्यक्ति नै मै होला जसले चाहिँ डेफ एन्ड डमको रोल गरेको थियो। एउटा सधैँ बोलिराख्ने, बोल्न सक्ने, सुन्न सक्ने मान्छेले बोल्नै नसक्ने, सुन्नै नसक्ने, किनभने उहाँहरूलाई हामीहरू प्रायः मान्छेहरूलाई लाटो भन्छौँ कि, तर उहाँहरू लाटो होइन रहेछ। उहाँहरूको सुन्न नसकेर उहाँहरूले शब्द नसिकेको, आवाज त छ नि त उहाँहरूसँग। त्योमा काम गर्दाखेरि मैले 3 महिनासम्म त्यो चरित्रमा काम गरेको थिएँ। त्यो उहाँहरूको साइलेन्ट ल्याङ्ग्वेज सबै सिकेको थिएँ। अनि बद्री अधिकारीको त्यसको डिरेक्टर हुनुहुन्थ्यो हाम्रो के के अधिकारीको बुवा, मेरो गुरु नै हो उहाँ। अनि मैले चाहिँ के भन्यो भने तपाईँ डाइरेक्टर हो, तर मेरो पार्टको डाइरेक्टर चाहिँ म आफै लिएर आउँछु भनेर त्यो बहिरा सङ्घको अध्यक्ष जो आफै बहिरा हुनुहुन्थ्यो उहाँलाई ल्याएर आएर मैले गरेको एक्टिङ कोही पनि बिग्रियो भने तिमीले कट भन्नु, मैले गरेको त्यो साइलेन्ट ल्याङ्ग्वेजहरू, हावभावहरू भनेर त्यसरी काम गरिन्थ्यो र अहिलेसम्म सम्झिनुहुन्छ।
अहिलेसम्म सम्झिनुहुन्छ त्यही चिजले नै अहिलेसम्म एउटा।
हजुर, होइन त्यो यो क्षेत्र यस्तो रहेछ कि अब अलिकति पनि राम्रो मान्छेलाई रातारात स्टार भन्ने एउटा शब्द छ नि, त म आफूलाई त्यसरी परिचित गर्न चाहन्न। तर त्यो एक रातमा मान्छेको लाइफ कसरी चेन्ज हुँदो रहेछ भनेर मैले त्यो सिरियल आएपछि थाहा पाएको क्या। म त्यो पुतली सडकमा बस्थेँ, ठ्याक्कै त्यो चोकभन्दा यतापट्टिको घरमा। त्यो सिरियल टेलिकास्ट हुनुभन्दा अघिल्लो दिनसम्म मैले यही नै शब्द युज गर्ने गरेको छु, मलाई झिँगाले पनि पुछ्दैन हेर्नुहोस्। त्यो सिरियल आएको भोलिपल्ट मेरो घरको अगाडि हजारौँ मान्छे, यो बहिराको एक्टिङ गर्ने मान्छे यहाँभित्र बस्छ, कतिखेर यो निस्किन्छ भनेर हेर्न मान्छेहरू बस्नु हुँदो रहेछ। अनि म बाहिर निस्किन्थेँ। अब हामीलाई हाम्रो सम्पत्ति भनेको त्यही नै हो, दर्शकको माया। उहाँहरूले त्यो स्नेह दिँदाखेरि, हामीलाई लिँदाखेरि त्योभन्दा ठुलो अवार्ड के पनि हुँदैन हाम्रो लागि। अनि म बाहिर निस्किन्थेँ, अनि उहाँहरूले के सोच्नुहुन्थ्यो भने यो लाटो हो, यो बहिरो हो, यसले सुन्दा पनि सुन्दैन, बोल्नु पनि जान्दैन, यसलाई हात मात्रै हल्लाउने हो भनेर सबैजना हात हल्लाउनुहुन्थ्यो। म पनि के पनि नभनिकन हात हल्लाउँथेँ क्यारेक्टरमै।
त्यो क्यारेक्टरमै जवाफ दिनुहुन्थ्यो,
हजुर। त्यसपछि त्यो लगभग एक हप्तापछि विजय कुमार पाण्डेले मलाई इन्टरभ्यू गर्न बोलाउनु भयो। अनि त्यो इन्टरभ्यू आएपछि बल्ल आम पब्लिकलाई के थाहा भयो भने यो मान्छे बोल्ने रहेछ।
बोल्दो रहेछ।
त्यही हो। अब त्यतिखेर गरेको यस्ता यस्ता कामहरूको अनि अहिले आएर नगरौँ हराएर गइन्छ, गर्न जाउँ मन एकदम मनै मान्दैन कि यो पनि तरिका हो र, यसरी पनि गर्ने हो र।
त्यो जीवन्त कलाकारिता गर्न अझै बाँकी छ दाइ,
हो होइन, त्यो धेरै धेरै कुरा हो।
गर्नुभयो तर अहिले जुन चाहेको छ नि त्यो कुरा।
अहिलेको अब मेरो समय, मेरो उमेरले भनौँ न, जुन किसिमको चरित्रहरू मलाई दिइन्छ यसमा धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई। तर त्यसरी नलेख्ने, यो फेरि यो अहिलेको हाम्रो उमेर एकदम कचल्टेको उमेर हुँदो रहेछ क्या। न त हामी एकदम यङ भएर देख्न सक्छौँ, हिरोइनसँग अँगालो मारेर रोमान्टिक गीत गाउनै सक्छौँ, न त एकदमै बुढो भएर अशक्तको रोलको उमेरको भएको छौँ। अनि यो बिचको मान्छेको क्यारेक्टर चाहिँ नि विश्वै बजारमा कम हुँदो रहेछ। अहिले चाहिँ हल्का त्यो परिपाटी देखिन थालेको छ। जस्तो अस्ति भर्खर परान भन्ने सिनेमा निर शाहज्यूले मेन हिरो त उहाँ नै हो नि त्यो सिनेमा, त्यस्तो राम्रो चल्यो। भनेपछि यस्तो क्यारेक्टरहरूले पनि जीवन्त अभिनय गरिदियो भने दर्शकलाई बाँध्न सक्दो रहेछ भन्ने कुरा बिस्तारै प्रुफ चाहिँ हुन थालेको छ। होपफुल्ली आउँछ होला त्यस्तो रोलहरू।
आउँछ। अहिलेसम्म जसले हेर्नु भएको छ निर्माता निर्देशकहरू, तपाईँहरूले सायद दाइको यो हेरिरहनु भएको छ र यो कुरालाई चाहिँ तपाईँहरूले पनि मनन गरिदिनुहोस्।
हजुर
दाइलाई अझै हामी अझै हेर्न चाहन्छौँ, धेरै मान्छेले हेर्न खोज्नु भएको छ पारिवारिक चलचित्र।
हजुर।
त यो यति काम गरिरहँदा हुन त गौरवको मोमेन्ट त मैले घरिघरि सुनि नै रहेको छु सबै गर्दा, तर तपाईँलाई जहाँनिर चाहिँ यो यस मैले यो नेर चाहिँ यो मेरो प्राउड हो है, यो मेरो प्राइड हो है भन्ने चाहिँ कस्तो कुन समयमा आएर लाग्यो?
होइन, त्यो अघि नै भने नि मैले, त्यो मौन आकाश, भिडदेखि भिडसम्म, त्यसपछि आएर प्रेम पिण्ड, अनि अहिलेको इन्सिडेन्ट सुनाएको थिएँ नि मैले, त्यो भाइले आएर हातमा समातेर, त्यही नै हो। र सबभन्दा ठुलो चाहिँ नि प्राउड मोमेन्ट हो त्यो कुराको सुरु गर्ने बित्तिकै घाँटी बस्न थालिहाल्छ मेरो। त्यो सकभर सेयर गर्न एकदमै गाह्रो हुन्छ।
प्लिज दाइ, प्लिज।
म जे छु मेरो फादरको कारणले हो कि मैले उहाँकै पाथ बाटो नै अप्नाएको हो जीवनमा। मेरो बुवा पनि तनहुँको, मेरो हजुरबुवालाई सुन साहु भनेर चिनिन्थ्यो, सुनबुढा, मतलब एकदम रिच फ्यामिलीको हुनुहुन्थ्यो। उहाँ चाहिँ जिन्दगीमा अब पढ्न पर्छ भनेर, अब अहिले भन्दाखेरि मान्छेहरू हाँस्नुहुन्छ होला, म अस्ति मलाई पनि कति कति वर्षसम्म विश्वास लाग्थेन यो कुरा। पछि म मेरो बुवाको हजुरबुवाको जन्मथलोमै गएँ, त्यहाँको मान्छेहरूलाई सोधेँ मेरो हजुरबुवाको पैसा राख्ने भकारी थियो अरे हो भनेर सोधेँ। हो बाबु यहीँनिर हो। र त्यो मेरो हजुरबुवाले खुट्टा धुने ढुङ्गाहरू देखाउनु भयो, त्यो पैसा राख्ने भकारी देखाउनु भयो। अनि पैसा राख्दा राख्दा ढुँडी परेर सुकाउन राखिन्थ्यो अरे। त्यो एकजना बुढी आमा भेटिनु भयो, उहाँ चाहिँ नि त्यो चराले पैसा लान्छ भनेर कुर्न बस्ने, रुँगेर बस्ने। त्यस बापतमा मेरो बुवाले त्यो नरिवल काजुहरू दिने। त्यो भकारीबाट 500 रुपियाँ यस्तो एक डाडु चोर्नु भएको अरे, 500 रुपियाँ जति आएको थियो अरे। अनि त्यो चाहिँ नि बोकेर घर छोडेर, किन मेरो हजुरबुवा चाहिँ नि गाई खाने भाषा पढ्नु हुँदैन भन्ने मानसिकताको, इङ्ग्लिस पढ्नु हुँदैन भन्ने, बुवाले चाहिँ नि डक्टर बन्ने इच्छा थियो। त्यसरी जानुभयो, सङ्घर्ष गर्नुभयो, 3-4 मौजाको जिम्मेदार हुनुभयो, हामी सबैलाई एकदम राम्रोसँग हुर्काउनु भयो। पछि जब त्यो अघि मैले घर छोडेर हिँडेँ भने नि, त्यसपछि लगभग 4-5 वर्ष मेरो घरसँग के पनि रिलेसन भएन, दोहोरो कुरा पनि हुन्थेन। जबकि मेरो बुवा मेरो सिनेमा हेर्ने पहिलो दर्शक हरेक सिनेमाको। अनि उहाँलाई मन पऱ्यो भनेदेखि अनि घरमा आएर भाउजूहरूलाई, दाईहरूलाई, आमाहरूलाई, 3जना आमा, त सरोजको फिल्म चलेको छ, राम्रै छ, हेर्न जाऊ
पहिला आफू गएर हेरेर
गर्ने, फर्स्ट डे फर्स्ट सो नै हेर्ने, र मलाई चाहिँ के पनि नभन्ने। अनि जब प्रेमपिण्डबाट मैले गोर्खा दक्षिणबाहु राजाको हातबाट पाएँ, अब त्यतिखेर अघिल्लो दिनसम्म हामीलाई कसैलाई पनि कसले पाए के पाए थाहै हुन्थेन। रेडियो नेपालको बिहान 7 बजीको समाचारमा यो वर्षमा यो विधाबाट यो मान्छे यो मान्छे यो मान्छेले पायो भनेपछि म विराटनगरमा एउटा सिनेमाको सुटिङ गरिरहेको थिएँ। बिहान 7 बजीको समाचार हाम्रो वसुन्धरा भूषाल दिज्यूले सुन्नुभएछ, ल बाबु बधाई छ तपाईँलाई यसपालि गोर्खा दक्षिण बाहुबाट सम्मानित गर्न लागेको छ भने, ए हो र, यति कम कम उमेरमै मेरो पालो आयो भने मैले जोक गऱ्यौँ। त्यतिकै अब बधाई दिने त्यो, अब त्यो हिमालयन होटलमा यतिखेर त्यो बेलाको जस्तो सेलफोनको जमाना थिएन, फोनहरू आइरहेको थियो। अब त्यो एउटा दुइटाको एटेन्ड गरियो, अब आफूलाई सुटिङ गर्ने हतार थियो, मेकअप गरिरहेको थिएँ कि म बेसिकल्ली। ए फोन आयो भने ल ठिक छ, पछि अहिले मेकअप गरिरहेको छ अथवा सुटिङ गरिरहेको छ भनिदिनु, पछि कल ब्याक गर्छ, नम्बर टिपेर राख्नु सबैको भनेर होटलको म्यानेजरलाई भनेको थिएँ। त्यही क्रममा ठ्याक्कै एउटा फोन आयो। फोन आएपछि अनि कसको फोन आएको सोध्नुहोस् न भनेर मैले म्यानेजरलाई भनेँ। त्यो इरिटेट भइसकेको थिएँ कि म। अनि खोइ शशि कुमार खनाल भन्नुहुन्छ उहाँको नाउँ। त्यसपछि त्यो मोमेन्ट चाहिँ नि अब म भनौँ न, त्यो फोन उठाइसकेपछि बुवाले भनेको शब्दहरू त्यो चाहिँ मेरो लाइफकै सबभन्दा सबभन्दा ठुलो एचिभमेन्ट मेरो त्यही
त्यत्रो लामो समयको एउटा आइस ब्रेक थियो।
हो, आइस ब्रेक थियो। अब त्यतिखेर मेरो बुवालाई अब अहिले पनि के अरे बुवाकै नामबाट हामी सबै चिनिन्छौँ, त्यत्रो जिम्मेदार। त्यतिखेर चाहिँ उहाँले अहिलेसम्म तँलाई मेरो नामबाट चिन्थे, अब चाहिँ नि तेरो नामबाट म चिनिने पर्ने दिन आउला जस्तो बाबु भनेर भयो।
त्यो फोन कलमा भएको कुरा।
अनि म अमेरिका जाने बेलामा पनि is the last person, च्याप्पा समातेर त नगए हुँदैन, नजा भनेर हात तान्ने मान्छे उहाँ नै हुनु बुवा।
बुवा
ठ्याक्क म घरबाट निस्किने बेलामा च्याप्पा हात समातेर नगए हुँदैन भन्नुभएको थियो। त्यसको केही वर्षपछि उहाँको स्वर्गीय दुःख मलाई बुवाले त अलिअलि देख्नुभयो मेरो
सङ्घर्ष।
सङ्घर्ष र सङ्घर्षपछिको प्राप्तिहरू पनि, मेरो आमाले चाहिँ देख्न पाउनु भएन। एकदम सुरुको सङ्घर्षको पिरियडमै उहाँ बित्नुभयो। उहाँलाई चाहिँ नि त्यो मेरो वाहवाहीहरू मैले सेयर गर्ने पाइनँ आमासँग। त्यो चाहिँ एकदम पछि त्यो देखाउन पाएको भए आमा कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
दाइ यसलाई अन्य अन्य अर्थ नलगाउँदा यदि आमालाई अहिले भन्न पाएको भए के भन्नुहुन्थ्यो त्यो कुराहरू, यो कुराहरू?
त्यो होइन, मैले आमाको कोखलाई धन्यवाद दिन्थेँ, उहाँले दिएको संस्कारलाई चाहिँ नि त्यसको गुण त म तिर्न सक्दिनँ।
दुधको ऋण तिरेर त कहाँ तिर्न सकिन्छ र जिन्दगीमा, जतिसुकै एचिभमेन्ट हामीले पायो भने पनि। र उहाँको कोखलाई, उहाँको काखलाई, उहाँले दिएको संस्कारलाई केहीसँग तुलना गर्न सकिँदैन। त्यही नै भन्ने, thank you. अहिले आएर भन्ने त उहाँलाई धन्यवाद कि मलाई उहाँको कोखबाट जन्म लिने सौभाग्य मिल्यो।
स्कुलमा सामान्यतया एउटा बच्चाले स्कुलमा कपी कलम नै पायो भने पनि आएर पहिलो देखाउनु त आमालाई हो नि त
आमालाई होइन, फर्स्ट टिचरै आमा हो नि।
है।
हरेक बालबालिकाको हाम्रो पहिलो टिचर भनेको आमा नै हो।
आजभोलि
आमाको त केही कुरासँग तुलना गर्न सकिँदैन, तुलना गर्न
उहाँ बुवा आमाले तपाईँलाई यस धरतीमा ल्याइदिनु भएको थियो र त हामीले एउटा जीवन्त अभिनय हेर्न पाएका छौँ।
सकिँदैन।
उहाँहरूलाई हामीले यहीँबाट चाहिँ सम्मान, श्रद्धाञ्जली र सम्मान व्यक्त गरेका छौँ।
ए श्रद्धाञ्जली व्यक्त गर्ने हो, सम्झिने हो।
र
त्यही भएर अहिले यो म पहिला त्यति धार्मिक आस्था, मतलब बाटोमा मन्दिर पऱ्यो भने छेउबाट नमस्ते गर्ने मान्छे मात्रै हुँ। अहिले चाहिँ म हरेक मन्दिरहरूमा जाँदा आफ्नोलाई केही पनि माग्दिनँ, मेरो आमा बुवाको आत्माको शान्ति मिलोस् भनेर माग्ने हो मैले।
अहिले पछिल्लो समय पनि तपाईँ धार्मिक भेटघाट गर्दै, पारिवारिक र धार्मिक रूपमा भेटघाट गर्दै हुनुहुन्छ,
म मन्दिरहरू एकदम जान्छु अहिले, त्यो उहाँहरूकै आत्माको शान्तिको लागि, मैले आफ्नो लागि केही पनि माग्दिनँ। किनभने जति दिनु थियो आमा बुवाले पनि दिएर जानुभयो, नेपाली दर्शकले दिनुभयो। अब मेरो लागि केही पनि चाहिएको छैन कि, बेसिकली उहाँहरूकै आत्माको लागि, शान्तिको लागि। अवश्य कहीँ कहीँ न कहीँ बसेर त हेरिराख्नु भयो होला,
देख्नुहुन्छ, सबैले देख्नुहुन्छ भन्छन्।
हुन्छ भन्ने मान्यता छ। त्यसमा विश्वासै त हो सबै कुरा, विश्वासमा एउटै हो संसार।
यो संसारलाई विश्वास नगर्ने हो भने त बाँच्न नै गाह्रो छ।
के पनि के छैन, के पनि छैन नि, के पनि छैन।
हो, विश्वास पनि केही छैन। दाइ, हामी अब अन्तिम चरणमा छौँ र मलाई अब अन्तिममा यतिकै धेरै यति एउटा वरिष्ठ कलाकारले आगामी दिनहरूका अहिलेका जति पनि नयाँ पिँढीहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ र नेपाली सिनेमा जगतमा जो जो हुनुहुन्छ उहाँहरूको लागि तपाईँको तर्फबाट अबको जेनेरेसन लगायत सबैलाई के सुझाव रहन्छ दाइ?
हजुर, त्यही होइन, यो जुन क्षेत्रमा हामी छौँ नि, यसले नचाहि नथपाइँदो किसिमले समाजलाई एउटा बाटोतिर डोर्याइरहेछ क्या संसारभरि नै। सिनेमाले यति सशक्त मिडिया हो, संसारमा भएका धेरै ठुल्ठुला रेभोल्युसनमा यो सिनेमाको ठुलो हात छ, यसको पनि ठुलो हात छ। यसलाई, यो चिजलाई यति लाइटली नलिउँ भन्न चाहन्छु। त्यो चाहे निर्माताको पक्षबाट होस्, निर्देशकको पक्षबाट होस्, स्क्रिप्ट राइटरको पक्षबाट होस् अथवा कलाकार, आफ्टर अल देखिने त पर्दामा कलाकारै हो। त्यसले गर्दाखेरि सङ्घर्ष गर्न नडराउनुहोस् कि, किनभने हामी यस्तो पेसामा छौँ, अघि मैले भने पनि हामीलाई यो विश्वासै नलाग्ने चिजलाई हामीले 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा जति घन्टाको सिनेमा बनाउँछौँ अथवा नाटक गर्छौँ, त्यो मान्छेलाई यस्तो विश्वास दिलाउने हाम्रो दायित्व हुन्छ नि, त्यसमा हामी चुक्नु हुँदैन। त्यहाँ चुक्ने बित्तिकै त्यो कलाकार सफल हुन सक्दैन, त्यो फेलियर हुन्छ। त्यस कारण मेहनत गर्नुहोस् भन्छु म सबैजनालाई, हरेक विधाको मान्छेलाई। हामी कहाँ सबभन्दा कमजोरी त्यही नै छ कि मूलत जहाँ हामीले सिनेमाको बजेटको ठुलो रकम खर्च गर्नुपर्ने हो, त्यसलाई सबभन्दा मिनिमम क्याटेगोरीमा राखेका छौँ, त्यो भनेको स्क्रिप्ट राइटिङ।
स्क्रिप्ट राइटिङ
किन मूल मुटु त त्यो हो नि त,
हो नि,
अन्त मुटु नै बलियो नभएको त त्यो व्यक्ति खडा बस्ने, तपाईँको जग बलियो छैन भनेदेखि त घर खडा हुँदैन त, भत्किन्छ त बनाउँदा बनाउँदै। त्यस कारण मेरो रिक्वेस्ट चाहिँ अहिले सिनेमा इन्डस्ट्रीको सबै मान्छेलाई के छ भने नि, हामी स्क्रिप्टमा काम गरौँ, क्यारेक्टरमा काम गरौँ। त्यसको लागि 4 महिना 5 महिना हतार नगरौँ कि, 6 महिना 1 वर्ष 2 वर्ष त्यसमा मेहनत गरौँ, त्यसपछि बल्ल फ्लोरमा जाउँ। कलाकारलाई पनि त्यही हिसाबले क्यारेक्टरमा तपाईँको भिज्नलाई मौका दिउँ।
भिज्न लगाउँ।
मलाई दयाहाङ राई एकदम मनपर्ने कलाकार हो कि, तर उहाँको एउटा सिनेमा हेरेपछि यस्तो दुःख लाग्यो, अनि मैले उहाँलाई भेटेरै भने पनि, दयाजी तपाईँले यस्तो क्यारेक्टर गर्नु हुँदैन, तपाईँले हतार गर्नुभयो, तपाईँको 4-5वटा 6वटा कतिवटा सिनेमा फ्लोरमा थिए, कमसेकम तपाईँप्रति आम दर्शकको धेरै माया छ र तपाईँको सिनेमा चलिरहेछ, र यतिखेर तपाईँले यस्तो काम गरिदिनु भयो भने त्यो दर्शक भड्किन्छ, त्यो सबै कलाकारलाई लाग्ने। एउटा रङ्गिला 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 रङ्गेली भन्ने सिनेमा, त्यसमा उहाँलाई चाहिँ नि त्यो गाउँको डनको जस्तो, यदि उहाँलाई अलिकति टाइम दिएको भए उहाँले आफ्नो शारीरिक बनोट पनि बनाउनुहुन्थ्यो होला, होइन, त्यसको हाउभावमाथि पनि काम गर्नुहुन्थ्यो होला। अब घाँटीमा एउटा रुमाल बाँधेर हातमा पिस्तोल थमाइदिँदैमा कोही मान्छे डन त देखिँदैन नि त। त्यही हिसाबले उसको जेस्चर पोस्चर पनि त त्यो हुनु पऱ्यो नि। यदि त्यो क्यारेक्टरमा उहाँलाई काम गर्नु दिएको भए त्यो सिनेमा अझै सशक्त हुन्थ्यो होला उहाँको चरित्र। त्यसले गर्दाखेरि सबैलाई मेरो रिक्वेस्ट, आफ्नो विधामा सबैले मेहनत गरौँ।
यति गर्नुहोस्।
फल्ना कलाकार लिने बित्तिकै त भइहाल्यो नि, गएर एक्सन कट भन्ने त हो नि भनेर डाइरेक्टरले सोच पनि नराखौँ। स्क्रिप्ट राइटरलाई ल 5 दिनभित्रमा मलाई कथा यो वान लाइन कथा हो, यो स्क्रिप्ट दिनुहोस् त भन्ने। किनभने हामीकहाँ त्यो कुनै पनि चरित्रको ब्याक स्टोरी पनि त हुन्छ नि त, त्यो कुरालाई हामी बुझ्दै बुझ्दैनौँ कि
ब्याक स्टोरी बुझाउनु त जरुरत छ।
छैन। त्यो चरित्र तपाईँ पत्रकार आज यसरी इन्टरभ्यू लिनुको पछाडि कति कथा छ नि त, त्यसलाई संक्षिप्तमा त भन्न सक्यो नि त। अनि पो त ए यो कारणले भूपेनजी चाहिँ नि पत्रकार हुनुभएको रहेछ, यति पढ्नु भएको रहेछ, यो भन्नु म उहाँ भूपेन उहाँ पत्रकार भनेर मात्रै भएन नि त। त्यसको पछाडिको सङ्घर्षहरूको कुरा भनिदिएपछि पो तपाईँप्रति विश्वास जाग्छ कि ल यो मान्छेले त यति पापड बेल्नु भएको रहेछ यो क्षेत्रमा, त्यो भएर आज यो स्थितिमा आउनुहुँदो रहेछ। त्यो धेरै कुराहरूको कमजोरी छ। अब हेरौँ, बिस्तारै कोसिस गर्दैछौँ, कुनै दिन आउला राम्रै राम्रै सिनेमाहरू विश्व बजारमा हामीले पनि एउटा प्राउड फिल्म गर्ने सिनेमाहरू बन्ला।
बनाउँछौँ, हामीले गर्छौँ। सरोज दाइ, तपाईँ हिरो मात्र होइन कि एउटा यो नेपाली सिनेमा जगतको एउटा युगको साक्षी हो तपाईँ।
हजुर,
मेन कुरा चाहिँ तपाईँ यो साक्षी बसेर र यो साक्षी बसेको कुरा जुन आज यो हाम्रो अड्डा प्लेटफर्मबाट जुन सेयर गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद दाइ।
Thank you भूपेनजी। यो क्रिएटिभ मिडिया प्लस हाम्रो अड्डा, केही फरक केही नयाँ सोचको कुराहरू गर्न पाइयो यहाँ बसेर, आफ्नो जीवनको सङ्घर्षको सुख दुःखको कति कुराहरू थाहा नभएका कुराहरू पनि आज उजागर गरिदिनु भयो र यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
Thank you.